प्रत्येक व्यक्तिभित्र सम्भावना छ। मानिस भनेको, जीवन भनेको, मानव जीवन भनेको चाहिँ सम्भावनै सम्भावनाको एउटा पोको। के गर्न सक्दैन मान्छेले, के हुन सक्दैन। आफ्ना क्षमताहरूलाई प्रकट नगराउने, प्रयोगमा नल्याउने, त्यसपछिबाट अनि मैले जीवनमा केही पाइनँ भनेर निराशामा बाँच्ने। सबै काम गर्नको लागि सबै मान्छे जन्मेको होइन। सबै काम गरेर सबै मान्छे खुसी पनि हुन सक्दैन। संसारमा एउटा यस्तो काम त छ जुन काम गर्दा म जति खुसी हुन्छु त्यति अरू कोही हुन सक्दैन। स्वभाव अनुसारको काम छनौट गर्नुपर्छ। एउटा स्वभाव छ, विपरीत काम गरेपछि अनि तनाव हुन्छ कि हुँदैन? उन्नति गरेका छन् भने अवश्य पनि उनीहरूले आफ्नो स्वभाव अनुसारको काम पाए।
गरेका छन्।
उनीहरूले जानेर या नजानेर स्वभाव अनुसारको काममा हात हाले, प्रगति गरे। हेर्नुहोस्, बाउले जे गर्यो छोराले त्यही गर्नुपर्छ भन्ने यो मान्यता नै गलत छ। छोरा छोरा हो, बाउ बाउ हो। आफ्नो स्वभाव खोज। मेरो स्वभावमा तपाईँले मलाई मद्दत गर्नुपर्छ। तर हामी उल्टो के छौँ भने नि, मैले भने मानिस भने मात्रै म तँलाई सहयोग गर्छु, मैले भने जस्तो गर अनि तँलाई सहयोग गर्छु भन्छौँ हामी। यो गलत छ। जहाँ तपाईँ आफ्नो स्वभावको विपरीत काम गर्नुहुन्छ त्यहाँबाट तपाईँलाई तनाव आउँछ। अनि तपाईँले खोजेको त सुख खुसी हो, तर खुसी कहाँ हरायो हरायो, उल्टो तनाव। हेर्नुहोस्, तपाईँले गरे देख्यो मेरो रुचि त्यही हो कि क्या हो जस्तो लाग्छ होइन? ऊ त्यत्रो पैसा कमायो उसले, मलाई पनि त्यही गर्न मन लाग्यो। यो विद्यार्थीहरू हेर्नु न के भन्छन् थाहा छ, तिमी यो विषय पढ्न लागेछौ, किन त्यो विषय छान्या भन्यो भने मेरो साथीले पनि त्यही पढ्छु भन्यो। अर्ती उपदेश सुन्दा सुन्दा कान पाकिसके। तिमी सकारात्मक हौ, राम्रो गर, सकारात्मक हुनुपर्छ। मान्छे भने सकारात्मक हुनुपर्छ, नकारात्मक हुनुहुन्न। ए बाबा, कुन चाहिँ मान्छे छ यो संसारमा कि म नकारात्मक हुन्छु भन्ने? कि चाहेर नकारात्मक भएको हो भने? कुनै व्यक्ति होला यो संसारमा म चिन्ता गरेर बस्छु भन्ने? उपदेश दिन कति सजिलो छ, चिन्ता नगर। ए बाबा, उसले जानी जानी गरे हो। कुनै व्यक्तिले घडी हेरेर ओहो मेरो ऊ यति बजिसकेछ ल चिन्ता गर्ने बेला भयो भनेर हिँड्या देख्नु भएको छ कहीँ? ए आउँछ चिन्ता, बिचरा के गरोस्। आजको अभ्यास भोलिको भाग्य, आजको कर्मले तपाईँको भोलिको भाग्य लेख्ने हो, कुनै भावीले लेख्ने होइन। यो भ्रममा नपरे हुन्छ। कुनै भावीलाई हामीसँग के दुश्मनी छ भन्नुहोस् त, नराम्रो भाग्य लेख्नलाई हामीले के बिगारेको छ र? जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जे कर्म गर्छ मानिस जगतमा त्यही भाग्य लेख्ने कलम बनायो। 24 घन्टामा 1 घन्टा मात्रै पनि आफ्नो स्वभावमा काम गर्न पायो भने नि बाँकी सबै जुनसुकै काम गरे पनि त्यसले राम्रो गर्छ। स्वभाव विपरीतको काममा पनि ऊ अब्बल भइदिन्छ। कुनै अभ्यास गर्न लायक संसारमा केही छ भने त्यो हो मौनको अभ्यास। मौनको अभ्यास।
गुरुदेव, आज साह्रै खुसी लाग्यो यसरी हजुरसँग प्रत्यक्ष साक्षात्कारको जो अवसर प्राप्त भयो र मेरो कार्यक्रमले पनि एउटा धन्यता महसुस गर्यो भन्ने मैले फिल गरेँ, किनभने आशाको दियो भनेर हामीले यो पोडकास्ट सुरुवात गरिरहेका छौँ। यो नाम अनुसारकै व्यक्तित्वसँग यसरी कुराकानी गर्ने सौभाग्य प्राप्त हुँदा अलिकति पुलकित यसै पनि भइन्छ। गुरुसँग संवाद चाहिँ कसरी सुरु गरौँ भन्ने लाग्छ भने मलाई आफ्नो नामले भन्दा पनि कामले अनि एउटा संस्थाको नामले चाहिँ बढी परिचित व्यक्तित्व हो भन्ने लाग्छ मलाई गुरु। र जीवन विज्ञान भन्ने नाम आज चाहिँ धेरै मान्छेको लागि एउटा साँच्चैकै आशाको दियो पनि बनिरहेको छ, जे काम गुरुदेवहरूले गरिरहनु भएको छ। मलाई सोध्न मन लागेको चाहिँ त्यहाँ दुईवटा शब्दको कम्बिनेसनबाट बनेको रहेछ, जीवन पनि छ त्यहाँ विज्ञान पनि छ। जीवन आफैमा एउटा अपरिभाषित जस्तो चिज पनि लाग्छ कता कता, अमूर्त, तर फेरि विज्ञानले चाहिँ मूर्त चिज खोज्छ क्या। विज्ञान भन्ने बित्तिकै चाहिँ फ्याक्टसँग सम्बन्धित हुन्छ। जीवन चाहिँ कता कता यही हो भनेर भन्न नसकिने, तर विज्ञानले चाहिँ के हो ठ्याक्कै त्यही कुरा खोज्छ। यो कम्बिनेसन चाहिँ कसरी भयो, खास के हो गुरुदेव, त्यहाँबाट जाउँ न भन्ने लाग्यो कि।
कुनै पनि संस्था या यहाँले जुन आशाको दियो कार्यक्रम राख्नु भएको छ, कुनै पनि नाम,
हजुर।
यो नाम चाहिँ कामलाई चिनाउने त्यो कर्मको प्रकृति अनुसारको नाम हुनुपर्छ र हुन्छ, हैन?
हजुर
अब जीवन विज्ञान नाम छ भने अवश्य पनि त्यसको कामको प्रकृति त्यस्तै होला, त्यसकारण त्यो नाम रह्यो होला।
हजुर
अब यो नामको विषयमा थोरै चर्चा गरौँ।
हजुर
मानिसले के चाहेको छ? सबैभन्दा पहिलो कुरा
हजुर
मानिसको आवश्यकता के हो? अर्को कुरा, एउटा इच्छा हुन्छ, अर्को आवश्यकता हुन्छ।
हजुर
मानिसले काम कि इच्छा पुरा गर्न गरेको हुन्छ कि आफ्ना आवश्यकता पुरा गर्न गरेको हुन्छ, यो दुईटा क्षेत्रमा काम गरिरहेको हुन्छ। र आवश्यकता या इच्छा दुवैको केन्द्र चाहिँ सुख हो। प्रत्येक व्यक्ति सुखी हुन चाहन्छ, खुसी हुन चाहन्छ। यहीँबाट कर्मका हाँगाबिँगाहरू सुरु हुन्छन्। खुसी हुन के गर्ने, सुखी हुन के गर्ने, धेरै विधाहरू निस्किए।
हजुर
धर्म गरेर पो सुख हुन्छ कि, सम्पत्ति कमाएर सुख हुन्छ कि, सम्बन्ध जोडेर सुख हुन्छ कि, स्वस्थ रहेर सुख हुन्छ कि, अब सुखी हुने विविध क्षेत्रहरू रहे। यस क्रममा आजसम्म मानिसहरूले खोजी गरेको दुईटा क्षेत्र प्रमुख देखिन्छ। एउटा मेरो सुखको, मेरो खुसीको स्रोत आफूभन्दा बाहिरको केही विषय हो। सुखको स्रोत सम्पत्ति हो या सुखको स्रोत सम्बन्ध हो या सुखको स्रोत स्वास्थ्य हो। अब यो सुखको स्रोतहरू के के छन्? एउटा सुखको स्रोत भगवान हो, देवी देवता हो, हैन? यसरी खोजी गरियो एक थरी व्यक्तिहरूले यसरी खोजी गरे। अर्को पनि खोजीका क्षेत्रहरू रहे, अर्को व्यक्तिहरूले, अर्को प्रकारका मानिसहरूले खोजी गरे। यो सुखको स्रोत कहाँ छ त भन्दा उनीहरूले बाहिर हेरेनन्। उनीहरूले भने हेर, सुख बाहिर होइन, सुखको स्रोत तिमीभित्र छ, आफैभित्र सुख छ, खोज भने। न देवी देवतामा सुख छ, न सम्पत्तिमा सुख छ, भगवानमा सुख छ, न अन्य कुनै विषयमा छ। सुख छ भने तिमीभित्र छ। तिमीभित्रै रहेको सुखलाई तिमीले जगाउनुपर्छ, खुसीलाई जगाउनुपर्छ। यसमा काम गर भन्ने एक थरी व्यक्ति रहे। तर गहिरिएर हेर्नुहुन्छ भने दुवै थरी अलिकति अधुरो जस्तो लाग्छ हामीलाई। त्यो लाग्यो। नाम पनि दुइटै काम गरेपछि काम अनुसारको नाम हुन्छ, पहिल्यै मैले भने।
नाम हुनुपर्छ। हजुर हजुर हो।
अरूबाट सुख खोज्ने विधालाई धर्म भनियो। धर्मले अरूबाट सुख खोज्छ, भगवानबाट सुख खोज्छ, ईश्वरबाट या अन्यबाट, आफूभन्दा बाहेकबाट,
हजुर
यसलाई धर्म भनियो। अनि आफैबाट सुख खोज्ने विधालाई ध्यान अथवा अध्यात्म पनि भनियो। अध्यात्मले आफूबाट सुख खोज्छ, धर्मले अरूबाट सुख खोज्छ। यी दुईटा क्षेत्रमा खुब खुब काम भएका छन्।
एकदम एकदम हजुर हजुर
एउटा आध्यात्मिक क्षेत्र, अर्को धार्मिक क्षेत्र, यसमा बडो काम भएको छ।
हजुर।
तर हामीलाई के लाग्यो भने होइन होइन, यो दुईटै क्षेत्र अलग होइन, यो भिन्न विषय होइन। एउटालाई भौतिक विज्ञान भन्यो जुन बाहिरबाट अरूबाट सुख खोज्छ। हेर्नुहोस् त, यो पनि भौतिक विज्ञान पनि अरूबाटै सुख खोज्ने हो।
एकदम।
पदार्थहरूलाई कसरी प्रयोग गरेर बढीभन्दा बढी सुख सुविधा लिन सकिन्छ, भौतिक विज्ञानले त्यही खोज्छ। अर्को अध्यात्म विज्ञानले आफूबाट कसरी सुख पाउन सकिन्छ त्यसमा खोजी गरेको छ। सबैले आफ्नो ढङ्गले खोजी गरेका छन्। यी दुईटा क्षेत्रहरू रहे, जसले जे भने पनि, चाहे धर्म भन्नुहोस् विज्ञान भन्नुहोस्, प्रश्न यति मात्रै हो, सुख आफूबाट खोज्ने कि अरूबाट खोज्ने, प्रश्न त्यति मात्रै हो।
हजुर।
एउटा आफूबाट खोज्ने धार, अर्को अरूबाट खोज्ने धार, दुईटा हो।
धार।
हामीलाई के लाग्यो भने यो दुईटै महत्त्वपूर्ण छ। अरू नभई पनि हुँदैन, संसारमा त सबै छन् नि त, म एक्लै छैन नि त, सबै छन्। जुन व्यक्तिले अरूबाट सुख लिन जानेन त्यसले आफूबाट पनि सुख उत्पन्न गर्न सक्दैन। जसले आफूबाट सुख उत्पन्न गर्न सक्दैन उसले अरूबाट पनि सुख लिन जान्दैन। यो दुईटा दुईटा कुरा होइन। यो अध्यात्म विज्ञान, भौतिक विज्ञान या धर्म विज्ञान अलग अलग विषय होइन, यो एउटै विषय हो। किन एउटै हो भने यी सबै कुरा कसको लागि हो? जीवनको लागि हो। धर्म कसलाई चाहिएको? मलाई चाहिएको कि होइन? विज्ञानका नयाँ नयाँ आविष्कारहरू कसलाई चाहियो? मलाई चाहियो। विज्ञानका सुख सुविधाहरू मलाई चाहियो हो नि, होइन? त्यसपछि म भित्रको शान्ति आनन्द किन प्रकट गराउनु पर्यो? मेरै लागि हो नि त। केन्द्रमा म छु, केन्द्रमा व्यक्ति रहन्छ। र यसलाई, यो दुईटा कुरालाई कसरी बुझ्नुहोस् भने नि, एउटा कुवा छ, इनार छ भन्नुहोस्,
हजुर। हजुर।
इनारमा पानी छ। त्यो इनारको पानी निकाल्नको लागि नि दुईटै कुरा चाहिन्छ। एउटा त इनार चाहिन्छ, अर्को इनारबाट निकाल्ने कुनै औजार या साधन चाहिन्छ। डोरी लगाएर, बाल्टी लगाएर या मोटर लगाएर, पाइप लगाएर कसरी निकाल्ने हो पानी? आफै त इनारको पानी आउँदैन माथि। इनारको पानी निकाल्न साधन चाहिन्छ।
हजुर।
र साधन मात्रै भएर पनि भएन, इनार पनि चाहिन्छ। दुइटै कुरा चाहिन्छ। इनार भनेको आफू हो, अध्यात्म विज्ञान। अनि त्यो साधन मोटर, पाइप या डोरी, बाल्टी जसले इनारको पानी निकाल्छ त्यो चाहिँ मभन्दा बाहेकको अरू कोही। म भित्रको खुसी प्रकट गराउनको लागि म चुपो लागेर बस्दैमा खुसी प्रकट हुँदैन, मेरो अगाडि कोही चाहिन्छ। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको प्रभावले म अघि नै प्रभावित, आउने बित्तिकै तपाईँसँग भेट्ने बित्तिकै एक प्रकारको प्रभाव मलाई पर्यो, मलाई देखेपछि तपाईँलाई पनि प्रभाव पर्यो।
हजुर। पर्छ, डेफिनेटली पर्छ। हजुर।
एक अर्कासँग हामी तत्काल प्रभावित हुन्छौँ। अब कस्तो प्रभाव पार्ने? राम्रो प्रभाव तपाईँबाट लिने या नराम्रो लिने, त्यो हाम्रो सम्बन्धको विषय हो। यदि मैले राम्रो प्रभाव पार्न जाने तपाईँबाट भने तपाईँबाटै म सुख लिन, खुसी लिन सक्छु। तपाईँ म भित्रको खुसी निकाल्ने माध्यम बन्न सक्नुहुन्छ। आफै खुसी आउँदैन। बिना भगवान भित्रको भक्ति कसरी जागृत हुन्छ? त्यत्तिकै त तपाईँ भक्त बन्न सक्नुहुन्न, त्यत्तिकै त भित्रको प्रेम आउँदैन, प्रकट हुँदैन। त्यो प्रेम प्रस्फुटन हुनको लागि कुनै न कुनै त चाहियो नि माध्यम, प्रेमी त चाहियो नि।
एकदमै हजुर।
प्रेमी कोही पनि छैन अनि प्रेम गर, प्रेम कसरी आउँछ प्रेम भन्नुहोस् त?
परिपूरक विषय भयो नि यिनीहरू त।
यी एकअर्काका परिपूरक भए कि भएनन्?
एकदमै एकदमै एकदमै।
प्रेमी पनि चाहियो, हृदयमा प्रेम पनि चाहियो। प्रेमीले म भित्रको खजाना त मैभित्र छ, प्रेम मैभित्र छ, तर प्रेमीले मात्रै म भित्रको प्रेमलाई उजागर गर्न सक्छ, प्रकट गराइदिन सक्छ। त्यो दुइटै कुरा एक अर्काका परिपूरक हुन्। अब यसलाई भिन्न भिन्न आयाममा हेर्नु यो चाहिँ एक प्रकारको अज्ञानतै हो। किनभने यो अज्ञानता भन्दा नि अनुभव नभएको के।
हजुर।
दुई प्रकारको ज्ञान हुन्छ, एउटा भोगाईको ज्ञान हुन्छ, अर्को बुझाइ हुन्छ। यो बुझाइको ज्ञान बढी हाबी भयो भने नि अनि मान्छे कता कता अल्मलिन्छ। त्यस्तै अल्मलिएको स्थिति हो। यो मेरो चाहिँ ठिक, तेरो बेठिक भन्नु यो अल्मलिएको स्थिति हो। किनभने दुइटै एकअर्काका परिपूरक हुन्। यहाँ अध्यात्म विज्ञान, भौतिक विज्ञान दुईटा विषय नै होइन, एउटै विषय हो। दुइटैले एउटै काम गर्छ, मान्छेभित्रको खुसी प्रकट गराउने काम गर्छ, सुख प्रकट गराउने काम गर्छ, मान्छेलाई सुखी बनाउँछ। हामीलाई मानिस सुखी हुनु पर्यो अथवा हाम्रो एउटै लक्ष्य हो कि मानिस सुखी होस्। मैले बनाएर होस् कि तपाईँले बनाएर होस् के मतलब? उद्देश्य त हाम्रो सुखी हुनु हो नि,
प्रयोजन त त्यो हो।
प्रयोजन त्यो हो नि। सुखी भयो त्यो भने मैले बनाएर भयो कि तपाईँले बनाएर भयो त्यो त महत्त्वपूर्ण होइन नि। विज्ञानले सुखी बनायो कि यो भौतिक विज्ञानले सुखी बनायो कि अध्यात्म विज्ञानले सुखी बनायो मान्छेलाई, यो महत्त्वपूर्ण होइन। सुखी बनायो कि बनाएन त्यो चाहिँ महत्त्वपूर्ण हो। मानिस सुखी हुनु पर्यो, शान्त हुनु पर्यो, गदगद हुनु पर्यो, भित्रबाट उमङ्ग आओस्, उल्लास आओस्, मस्त रहोस्। मानिसभित्रको विकारहरू, रिस, झगडा, जलन, अरूलाई अरूको प्रगति देख्न नसक्ने, यो जुन नकारात्मक प्रवृत्तिहरू छन् ती हटुन् र मानिस आफैमा मस्त होस्, आफू पनि खुसी होस्, सारा जगतलाई पनि खुसी दियोस्। यो हाम्रो उद्देश्य हो। यो उद्देश्य कसले पूर्ति गर्यो यो महत्त्वपूर्ण होइन। यो धर्मले गर्यो कि ऊ धर्मले गर्यो कि, यो ध्यान विधिले गर्यो कि अर्को ध्यान विधिले गर्यो कि, भौतिक विज्ञानले गर्यो कि अर्को विज्ञानले, यो महत्त्वपूर्ण होइन। जसले उसभित्रको त्यो क्षमता प्रकट गरायो, शान्त हुने क्षमता, खुसी हुने क्षमता, यो महत्त्वपूर्ण हो। अब यस क्रममा हामीले के देख्यौँ भने मानिसभित्रको उसले खोजेको त्यो सुख, त्यो खुसी हो उसैभित्र छ, तर त्यसलाई प्रकट गराउनको लागि चुप लागेर बसेर मात्रै हुँदैन, अरू साधन पनि चाहिन्छ, कोही पनि केही चाहिन्छ। मैले अघि नै भने कुवाको पानी निकाल्नु छ भने निकाल्ने साधन त चाहियो, चाहे मोटर लगाउनुहोस्, पाइप लगाउनुहोस्, या तपाईँ डोरी लगाएर तान्नुहोस् बाल्टिन राखेर, तर साधन त चाहियो, बिना साधन हुँदैन।
चाहियो।
त्यसै गरी हामीभित्रको प्रेम, हामीभित्रको खुसी, हामीभित्रको शान्ति आफै प्रकट हुँदैन, प्रकट गराउने माध्यम चाहिन्छन्। यो दुईटैलाई जोडेर जुन काम सुरु गरियो नि, यो चाहिँ जीवनमा काम सुरु गरियो।
ओहो।
निर्जीवनमा त त्यो प्रकट गराउन सकिँदैन।
सकिँदैन।
निर्जीवनभित्र खुसी हुँदैन, सुख हुँदैन, त्यो त जीवनमै हुन्छ। बाहिरको साधन र भित्रको दुईटैलाई साथमा लिएर लैजाने विधामा जुन काम गरियो, यो विधा वास्तवमै नयाँ प्रकारको थियो र यसको नाम जीवन विज्ञान रह्यो, किनभने यो जीवनको विज्ञान हो। सबै कुरा चाहिएको जीवनलाई हो। भौतिक विज्ञान पनि जीवनको लागि हो, अध्यात्म विज्ञान पनि जीवनको लागि हो। जीवनलाई केन्द्रमा राखेर जीवनलाई नै समृद्ध बनाउने जुन त्यसको वरिपरि प्रयोगहरू गरियो, ती प्रयोगहरूलाई जीवन विज्ञानका प्रयोगहरू भनियो। त्यसरी हामीले त्यसमा विज्ञानसँग जोडियो, किनभने त्यो चाहिँ नि प्रयोगात्मक हुन्छ। जीवन विज्ञानमा गरिने कुनै पनि यो अभ्यासहरू यो तपाईँको बोलेर सुनाउने मात्रै हुँदैन, प्रयोगात्मक हुन्छ। तिमी अभ्यास गर, परिणाम के आयो हेर। बिना अभ्यास त तपाईँको परिणाम हुँदैन, होइन?
परिणाम आउँदैन।
अनि कस्तो परिणाम आयो हेर। अभ्यासद्वारा, प्रयोगद्वारा आउने परिणाम नै हाम्रो मुख्य केन्द्र भएको हुँदाखेरि यो जीवन विज्ञान, यो विज्ञानसँग यस कारण जोडियो कि यो प्रयोगात्मक छ। त्यसकारण यहाँले जीवन विज्ञान बुझ्दाखेरि नि छुट्टै अलग्गै बुझ्न उपयुक्त हुँदैन।
हजुर।
यसमा भौतिक विज्ञान छ, धर्म विज्ञान छ, अध्यात्म विज्ञान छ। सबै कुरा जे चिज मानिसको लागि चाहिन्छ ती सबै कुरालाई जीवन विज्ञानले स्वीकार गर्छ। किनभने जीवन विज्ञानको सबैभन्दा महत्त्वपूर्ण पक्ष भने व्यक्ति हो, जीवन हो। जीवन विज्ञानले जीवनको लागि काम गर्छ, निर्जीवनको लागि होइन। हामी त जीवनलाई सताएर निर्जीवको पूजा गरेर बसेका छौँ। जीवन विज्ञानले जीवनलाई महत्त्व दिन्छ। त्यसकारण जीवनलाई महत्त्व मात्रै दिँदैन, जीवनको लागि मात्रै काम गर्ने होइन, जीवनभित्र के छ खोजी गर्छ र जीवनलाई कसले कसले मद्दत गर्न सक्छ, बाहिरबाट सपोर्टिङ शक्ति के के हो, कसले मद्दत गर्न सक्छ, त्यसलाई पनि साथमा लिएर अगाडि बढ्ने भएको हुनाले यसको नाम जीवन विज्ञान रहेको।
कस्तो राम्रो परिभाषा। सबै कुरा चाहिँ गुरुदेवले भन्नुभयो, मान्छेले खोज्ने भनेको सुख या खुसी खोज्दो रहेछ, त्यो चाहिँ जीवनबाट भयो र त्यो भित्र चाहिँ एउटा मात्रै जस्तो धार्मिक हिसाबमा हेर्ने या आध्यात्मिक या भौतिक हिसाबमा हेर्दा चाहिँ एउटा पाटो निषेधमा रहन सक्ला, तर जीवन विज्ञानले त्यो सबै कुरालाई समेटेर अल्टिमेटली मान्छेको खुसीमा काम गर्छ, चाहे त्यो धार्मिक हिसाबमा होस् चाहे आध्यात्मिक हिसाबमा होस्, र यो कुनै एउटा सम्प्रदायभन्दा माथि मान्छेको खुसीमा काम गर्छ, त्यो भएर त्यसलाई चाहिँ प्रयोगात्मक ढङ्गले गर्छ भनेर जीवन विज्ञान।
बिल्कुल।
त्यसो गुरु जस्तो हजुरको यो सन्दर्भबाट चाहिँ व्यक्तिलाई अथवा जीवनलाई, मलाई, मेरो खुसीलाई चाहिँ केन्द्रमा राख्यौँ नि त हामीले। सबभन्दा पहिला चाहिँ जीवन के हो त त्यसो भए, होइन म को हुँ त भन्ने प्रश्नको निरूपण गरेर मात्रै म भित्रका खुसीहरू, म भित्रका उमङ्गको जे कुरा गुरुदेवले गर्नुभएको छ त्यो कुरा थप बुझ्न सकिन्छ कि जीवन नै के हो अथवा म नै को, मलाई खुसी चाहिन्छ भने पहिला त मैले मलाई चिनेको छु त।
अब हेर्नुहोस्, यो म को हुँ भन्ने यो पुरानो प्रश्न हो। म को हुँ चिन, म को हुँ भन्दा पनि महत्त्वपूर्ण हो म के हुँ, के चाहिँ हुँ त म?
म के हुँ?
म शरीर हुँ, म मन हुँ, म भावना हुँ, म चेतना हुँ, म के हुँ? अब यो खोजी गर्दै जाँदाखेरि के भेट्टाइयो भन्नुहोला भने नि, मेरो परिभाषा गर्दाखेरि म सबै हुँ, म शरीर पनि हुँ।
हजुर।
शरीर नभएदेखि मन हुन्छ, मस्तिष्क हुँदैन, मन हुँदैन, विचार हुँदैन। शरीर छैन भने भावना हुँदैन, भावनाको लागि हृदय चाहियो। त्यसकारण हामीले कसैलाई निषेध गर्न सक्दैनौँ। जहाँ निषेध हुन्छ साँचो अर्थमा त्यहाँ अल्पज्ञान नै हुन्छ। पूर्णतामा काम गरौँ। त्यही भएर मैले भने सबै जीवनको लागि हो। यहाँ जीवनलाई नचाहिने केही पनि छैन, सबै जीवनकै लागि बनेको छ। बस प्रयोग गर्न जान्नु पर्यो। अब हेर्नुहोस् न, शरीर नभए केही हुँदैन, शरीर केही होइन भनेर हुन्छ। शरीर भनेको भौतिक शरीर भनिन्छ नि, शरीर विज्ञान भौतिक विज्ञानभित्र पर्छ।
हजुर।
अब तपाईँ म आध्यात्मिक मान्छे भौतिक विज्ञान मान्दिनँ भन्न मिल्यो? किनभने शरीर, पुरै शरीर भौतिक विज्ञानभित्र पर्छ। किनभने पुरै यो बडी शरीरमा शरीरको अध्ययन भौतिक विज्ञानले गरिरहेको छ। त्यही अनुसार अहिले डक्टरहरू हेर्नुहोस्, कसैको मुटु फेल भयो भने मुटु नै परिवर्तन गर्छन्, अङ्ग अङ्ग तपाईँको परिवर्तन हुन्छ, अहिले प्रत्यारोपण हुन्छ।
अनि
यति धेरै काम गरिरहेको छ विज्ञानले शरीरमा, अनि त्यत्रो काम गरिरहेको छ। अनि भौतिक विज्ञान चाहिँ केही मतलब छैन, यो चाहिँ हाम्रो अध्यात्मसँग लेनादेना छैन भन्न मिल्छ कि क्या? शरीर नभई केही हुन्छ? शरीर नभए तपाईँ के कसरी अभ्यास साधना कसरी गर्नुहुन्छ? शरीर नभए प्रेम कसरी गर्नुहुन्छ? सेवा सहयोग कसरी गर्नुहुन्छ? जस्तो तपाईँको यो एउटा श्लोक आउँछ, वेदव्यास 18 पुराण पनि लेखिसकेपछि, 4 वेद 18 पुराण सब लेखेपछि धर्मको निचोड सार वेदव्यासले भन्नुभयो।
हजुर।
यो हिन्दू धर्मको सार पनि यति नै हो।
हजुर।
होइन? मान्छेलाई यो हिन्दू धर्म भनेको चाहिँ पूजापाठ गर्नु, मूर्ति पूजा गर्नु या चाहिँ प्रार्थना पाठहरू गर्नु, जप गर्नु, या अहिले त यो मन्दिरमा लगेर खसी बोका काट्नु इत्यादि पनि भन्ने बुझाइ छ मान्छेको। यो बुझाइ त्रुटिपूर्ण छ। धर्मको सार त जसले धर्म बनायो वेदव्यासले भनिदिनु भएको छ। उहाँले के भन्नुभयो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। पाप र धर्म भनेको के हो? परोपकार गर्नु, अरूको हितमा काम गर्नु धर्म, अरूलाई दुःख दिनु पाप, यति नै हो। तिमी धर्म गर्न चाहन्छौ भने अरूलाई सुख देऊ, पाप गर्न चाहन्छौ अरूलाई दुःख देऊ। दुःख देऊ कि पाप हुन्छ, सुख देऊ पुण्य हुन्छ, बस यति मात्रै हो। हिन्दू धर्मको पुरै निचोड यति हो। उसले भन्न खोजेको यति हो, त्योभन्दा बाहेक अरू केही पनि छैन। अब यो पछि पछि मान्छेले बनाउँदै गए, केही गर्दै गए, यो अलग कुरा हो। अब वेद व्यासको भनाइ अनुसार नै तपाईँले कसैको परोपकार गर्नको लागि शरीर हुनु पऱ्यो कि परेन? शरीर स्वस्थ रहनु पऱ्यो कि परेन? तपाईँको शारीरिक रूपमै तपाईँ कमजोर हुनुहुन्छ भने अरूको सेवा गर्न सक्नुहुन्छ र उल्टो सेवा लिनु चाहिँ पर्छ। त्यस कारणले भौतिक विज्ञान केही होइन भन्न मिलेन। शरीर महत्त्वपूर्ण छ। त्यस्तै शरीर मात्रै होइन, यो शरीरलाई सञ्चालन गर्ने भित्र मन छ। शरीर त एक प्रकारले भन्नुहुन्छ भने यो उपकरण जस्तो छ। मनले जे भन्यो त्यही मान्छ। ए हात उठ, हात उठ्यो, ए हात बस, हात बस्यो।
बस्यो।
त्यो ड्राइभिङ सिटमा चाहिँ मन बसिया छ। शरीरलाई पुरै ड्राइभ गर्छ मनले, हेर्नुहोस् होइन? त्यो पनि महत्त्वपूर्ण छ। तर त्यो मन बिना शरीर मन हुँदैन फेरि, होइन? त्यसै गरी मन बनाउने इन्द्रियहरू छन्। ज्ञानेन्द्रिय बिना मनको अस्तित्व छैन, फेरि भावनाको छैन।
हजुर।
र शरीर नभए चेतना हुँदैन, र चेतना भएन भने फेरि केही पनि हुँदैन। हेर्नुहोस्, अचेत मान्छेले केही गर्न सक्छ? बेहोस भयो भने
सक्दैन।
अचेत मान्छेले न सुन्न सक्छ, न बोल्न सक्छ, न अचेत भएपछि हिँड्न सक्छ, काम गर्न सक्छ। सचेतना चाहियो कि चाहिएन?
चाहियो।
भनेपछि चेतना कति मूल्यवान छ। तर शरीर भएन भने चेतना हुँदैन, चेतना भएन भने शरीरले काम गर्दैन। यो एक अर्काका परिपूरक छन्। त्यसकारण तपाईँले कसैलाई निषेध गर्नै सक्नुहुन्न। सिङ्गो जीवनमा काम गर्नुपर्छ, आधा अधुरो होइन। त्यसभित्रको एउटा पार्टलाई मात्रै समाउनु यो कदापि बुद्धिमानी हुँदैन। तर धेरै विद्वानहरूले के गरे भने एउटा सिङ्गो शरीर थियो भने त्यसको एउटा भाग समातेर हिँडे, यही मात्रै सर्वे सर्वा भने। एउटाले हात लिएर हिँड्यो, हातै जीवन हो, हात मान्छे भनेको हातै हो, हातको सेवा गर, हातलाई गर, अरू बाँकी शरीर छोडिदियो। अर्कोले खुट्टा मात्रै गर। यो त उही त्यो हात्ती छामेको कथा आउँछ नि, त्यस्तै त्यस्तै भइदियो। होइन, जीवन समग्र हो, सबै हो, जीवन पूर्ण छ। जबसम्म हामी पूर्णतामा काम गर्दैनौँ तबसम्म हामीले चाहेको जस्तो मानिस बन्न सक्दैन। र यो पूर्णतामा काम गर्ने विधा यो कुनै धर्म अध्यात्मले मात्रै गर्ने होइन। यो विधामा काम हाम्रा स्कुल कलेजहरूले गर्नुपर्छ, बच्चादेखि सिकाउनुपर्छ, बाबु जीवन पूर्ण छ हेर, हरेक आयाममा त समृद्ध हुनुपर्छ। जहाँ त कमजोर हुन्छस् त्यहीँ पेलाइ खान्छस्। कमजोर हुनु नै वास्तवमा पाप रहेछ। तपाईँ जुन विषयमा कमजोर हुनुहुन्छ सबैले त्यसैमा हेप्छन्। रोगले बिमारीले पनि त्यहीँ हेप्छ। जुन अङ्ग कमजोर छ त्यहीँ बिमारी लाग्छ। तपाईँलाई कमजोर हुने छुट छैन,
त्यति मात्र होइन गुरु, कहिलेकाहीँ घाउ भयो भने त्यहीँ ठेस लाग्छ क्या, त्यहीँ गएर ठेस लाग्छ।
त्यहीँ ठेस लाग्छ। त्यसकारण के भने हामीले जीवनका सबै आयामलाई स्वीकार गर्नुपर्छ र सबै आयाममा काम गर्नुपर्छ। हामी त यहाँ निषेध गर्न थाल्यौँ, यो चाहिँ ठिक, त्यो बेठिक, त्यो हुँदै हुँदैन। कसैले भावनामा काम गर्न थाल्यो, जस्तो यहाँ धेरै भक्तिका धारहरूमा, धर्म अध्यात्ममा काम हुन्छ, होइन?
हजुर।
अब भावनामा काम गर्न थाल्यो, विचार छोडिदियो, सोच छोडिदियो, बुद्धिमत्ता छोडिदियो। सन्तुलनमा काम गर्नुपर्छ, सन्तुलित हुनुपर्छ। भावना, मन, बुद्धि, विचार, शरीर सब कुराको सन्तुलन जीवन हो। असन्तुलन नै विष हो, सन्तुलन नै अमृत हो। त्यसकारण सन्तुलनमा काम गर्नुपर्छ। सबै कुरा चाहिएको छ र त छ, नभए हुँदैन थियो नि।
समग्रतामा नै हेर्न पर्दो रहेछ होइन, नभए अध्यात्म भन्यो यसले चाहिँ कसरी कसरी आत्मातिर मात्रै जोडिन्छ, जुन चिज ठ्याक्कै हेर्दा देखिन्न, तर एउटा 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 प्यासमा कि एउटा आत्मा हो, म भनेकै आत्मा हो,
समग्रतामा शरीर भएन भने तपाईँले आत्मानुभूति कसरी गर्नुहुन्छ भन्नु त?
आत्मानुभूति गर्नको लागि पनि शरीर हुनु पर्यो, साधना गर्नलाई शरीर चाहियो।
साधना कसले गर? शरीर चाहियो नि त, अभ्यास गर्न शरीर चाहिएन। त्यसरी शरीरलाई छोडेर हुन्छ भने कस्तो अधुरो काम गऱ्यौँ हामीले।
हजुर
त्यही भएर समस्या नै यहीँबाट छ। हामीले यो जस्तो भनौँ न, तपाईँको एउटा एउटा समात्यौँ, मैले अघि नै भने, कसैले भन्छ विचार समात्यो, विचार ठुलो हो, सोच ठुलो हो, सोचभन्दा ठुलो केही पनि छैन।
हजुर हो।
सोच ठुलो होला, तर त्यो सोच व्यवहारमा आएन भने, कर्ममा आएन भने के काम त्यो सोच? कर्मलाई निषेध गर्न मिलेन। हामी त अहिले म ठुलो त सानो, यो धर्म फरक, यो मेरो धर्म फरक, यो ठुलो, आमामामा, यो अहङ्कारको भारी बोकेर हिँडेको छ हामी। मेरो सबै ठुलो, अरूको सबै कमजोर, अरू त कामै नलाग्ने। मैले जे गरेको छु त्यो मात्रै ठुलो। मैले हात समातेँ भने यो पुरा जीवन भनेको हात मात्रै हो, खुट्टा पनि कहीँ जीवन हुन्छ, टाउको पनि जीवन हुन्छ, त्यो त जड, टाउको कामै छैन। हात चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेर हात बोकेर हिँडेको छ। के गर्ने भन्नु न? मैले भने यो समग्रताको, समग्रलाई जान्ने दृष्टिको अभाव, यसलाई ज्ञानको अभाव, त्यसमा मान्छे कता कता अल्मलिएको छ। जब हामी पूर्णतालाई जान्न थाल्छौँ, हर एक क्षेत्रमा विकास खोज्छौँ। अनि एउटा मात्रै होइन, मेरो लागि सर्वाङ्गीण विकास।
सर्वाङ्गीण विकासतिर अनि हामी अगाडि बढ्यौँ, सर्वाङ्गीण विकास हुनु पर्यो।
तपाईँले खाना बनाउँदै हुनुहुन्छ भने चामल मात्रै भएर त भएन नि त बाबा, तरकारी पनि चाहियो, नुन पनि चाहियो, तेल पनि चाहियो, मसला पनि चाहियो, सबै बनेर पो मिठो खाना बन्छ त। एक्लै कहाँ बन्छ? तपाईँ हामी सबै छौँ र त केही गर्न सकिएला, राम्रो होला, विकास होला।
हो।
मैले मात्रै गर्छु तपाईँ केही होइन भनेर मैले तपाईँलाई निषेध गरेँ भने कसरी विकास हुन सक्छ? आज यो निषेधको प्रवृत्ति धर्ममा मात्रै होइन, राजनीतिमा पनि गएको छ, सामाजिक क्षेत्रमा पनि गएको छ। हामी सबैले हरेक क्षेत्रबाट निषेधको यो जुन प्रवृत्ति छ यसबाट मुक्त हुनुपर्छ।
त्यसलाई चाहिँ निषेध गर्नु पर्यो, निषेधलाई चाहिँ निषेध गर्नु पर्यो।
यसलाई चाहिँ निषेधलाई चाहिँ निषेध गर्नु पर्यो। चौतर्फी प्रगति हुन्छ। अहिले हाम्रो राजनीतिमा यदि यो निषेध नभइदिएको भए, सबैजना मिलेर काम गरिदिने भइदिया भए आज देश कहाँबाट कहाँ पुग्थ्यो। उहाँहरूकै द्वन्द्वले गर्दाखेरि देश अहिले राजनीतिज्ञहरूको एक आकार आपसको द्वन्द्वले गर्दा हेर्नुहोस् त आज देश कहाँबाट कहाँ माथि विकासको सट्टा विनाशतिर गइरहेका छ। एक अर्कालाई चाहिँ महत्वै नदिने, मै ठुलो, मेरै समूह ठुलो, अरूको पनि त्यो हो, त्यो तपाईँको त्यसले गर्दा केही गर्नै सक्दैन नि, त्यो गर्ने जति मैले मात्रै हुँ। यो जुन अहङ्कार छ यसले कहीँ पनि पुर्याउँदैन। तिमी पनि छौ, म पनि छौँ, यो संसार हामी दुवैको हो कि हामी सबैको हो। यो संसार हामी सबैको हो। यो संसार हाम्रो संयुक्त घर हो। हामी एउटै परिवार हौँ। परिवार मिलेपछि मात्रै परिवारको उन्नति हुन्छ। एकजनाले मात्रै पारिवारिक उन्नति सम्भव हुँदैन। मलाई ज्ञान होला, मैले जानेको होला, तर म मात्रैले जतिसुकै म ज्ञानी क्षमतावान भए पनि म एक्लैले उन्नति गर्न सक्दिनँ। सबैको सपोर्ट साथ नभइकन उपाय छैन। त्यसकारण हामी सँगै छौँ है, साथमा छौँ। यो भावना, यो सत्य हो। फेरि यो सत्यको विकास, यो भावनाको विकास जबसम्म हामी बच्चैदेखि विद्यार्थीदेखि नै गर्दैनौँ तबसम्म तपाईँको यो संसार हामीले चाहेको जस्तो सुन्दर बन्न सक्दैन। हामीले काम गर्नु छ धेरै नै।
हजुर गुरुदेव, यो जीवनको बारेमा नि गुरुदेव, जस्तो एउटा जीवन हुनु या म जीवित रहनु यो कति मूल्यवान कुरा हो, कति महत्त्वपूर्ण कुरा हो भनेर हामीले आफ्नो जीवनको महत्त्व बुझेका छौँ कि छैनौँ?
हजुर,
कहाँनिर हेर्ने, किन एकदम एकदम महत्त्वहीन पनि कतिले बनाइराखेका छन् होइन, निराशा छ, ती सुसाइड पनि गरिरहेछन्। पहिला चाहिँ हाम्रो जीवन कति महत्त्वपूर्ण कुरा हो भनेर त्यसको बोध हामीले गर्न सकेका छौँ गुरुदेव? यसको महत्त्व चाहिँ हामीले कहाँनिर कसरी हेर्न सक्छौँ?
यही समस्या छ कि आफ्नो जीवनको महत्त्व बुझेपछि त नि,
हजुर।
जसले जीवनको महत्त्व बुझ्यो त्यसले आफ्नो मात्रै होइन हरेक जीवनको महत्त्व बुझ्छ। मेरो जीवनको मैले महत्त्व बुझेँ भने तपाईँको पनि तत्क्षणमा बुझिहाल्छु। मेरो जस्तो जीवन हो तपाईँको पनि त्यही हो।
त्यस्तै हो।
हरेक जीवनको महत्त्व बुझ्छ नि। जसले आफ्नै जीवनको महत्त्व बुझेन त्यो व्यक्तिले कसैको पनि जीवनको महत्त्व बुझ्दैन। र समस्या यही महत्त्व नबुझ्नमा छ। आफ्नो क्षमताहरू, म भित्र केही न केही क्षमता त छ नि त बाबा। यो जगतमा त्यस्तो व्यक्ति जन्मेकै छैन जसभित्र केही न केही विशेष क्षमता नहोस्। उसले नचिनेको होला, त्यो बेग्लै कुरा हो। कुनै न कुनै विषयमा त्यो व्यक्ति अब्बल छ, क्षमता छ। त्यो आफ्नो क्षमतालाई नचिन्दाखेरि मानिस कमजोर भएको छ। हेर्नुहोस्, र आफूलाई चिन्नु भनेको, म को हुँ भनेर चिन्नु भनेको मेरा हर एक सम्भावनाहरूलाई चिन्नु हो, मेरा क्षमताहरूलाई चिन्नु हो। र आफ्नो आफ्नो क्षमताको विकासमा, आफ्नो क्षमताको विकासको लागि कर्म गर्नु, काम गर्नु, यसैलाई पुरुषार्थ भनिन्छ। पुरुषार्थ भनेको आफ्नो क्षमताको विकास। प्रत्येक व्यक्तिभित्र सम्भावना छ। मानिस भनेको, जीवन भनेको, मानव जीवन भनेको चाहिँ सम्भावनै सम्भावनाको एउटा पोको। के गर्न सक्दैन मान्छेले, के हुन सक्दैन। अब उसले अभ्यास गरेन, आफ्नो जीवनका क्षमताहरूलाई उठाउने अभ्यासै गरेन भने त अब उसको गल्ती हो। होइन भने के छैन मान्छेसँग। अनि आफ्नो सम्भावनामा काम नगर्ने, आफ्ना क्षमताहरूलाई प्रकट नगराउने, प्रयोगमा नल्याउने, त्यसपछिबाट अनि मैले जीवनमा केही पाइनँ भनेर निराशामा बाँच्ने, आत्महत्यातिर जाने, यो त अब के गर्ने भनौँ न, अज्ञानता हो नि त। त्यसकारण यो ज्ञान हामीले, मैले त्यही भएर हेर्नु, शिक्षा प्रणालीबाटै सुधार गर्नुपर्छ कि। शिक्षामा साँचो अर्थमा भन्नुहुन्छ भने धेरै प्रकारका विषयहरूको पढाइ हुन्छ नि त। अर्थशास्त्र छ, समाजशास्त्र छ, विभिन्न शास्त्रहरू छन्। त्यसमध्ये एउटा जीवनशास्त्र अथवा जीवन विज्ञानको पनि पढाइ हुनुपर्छ भित्र। यो जीवन के हो, मैले के गर्न सक्छु, एउटा न एउटा विशेषता म भित्र छ। सबै नहोला तर एउटा छ। सबै काम गर्नको लागि सबै मान्छे जन्मेको होइन। सबै काम गरेर सबै मान्छे खुसी पनि हुन सक्दैन। संसारमा एउटा यस्तो काम त छ जुन काम गर्दा म जति खुसी हुन्छु त्यति अरू कोही हुन सक्दैन। जुन काम गर्दाखेरि मैले जति छिटो प्रगति गर्छु त्यति त्यो काममा अर्कोले गर्न सक्दैन। एउटा छ काम खोज्नुपर्छ, आफ्नो स्वभाव चिन्नुपर्छ, स्वभाव अनुसारको काम छनौट गर्नुपर्छ। एउटा स्वभाव छ, विपरीत काम गरेपछि अनि तनाव हुन्छ कि हुँदैन, अनि सोचे जस्तो परिणाम आउँदैन, त्यसपछि मान्छे अब आत्महत्याको सङ्घारमा पुग्छ। किनभने उसले आफ्नो स्वभावै चिनेन। म के हुँ, म के को लागि हुँ नै थाहा भएन। यो आफूलाई समग्रतामा जान्ने विज्ञानलाई नै जीवन विज्ञान भनिन्छ।
पक्कै पनि। जस्तो एउटा प्रारब्ध र पुरुषार्थको कुराकानी गर्छौँ नि हामी जन्मिँदै प्रारब्धबाट केही चिज प्राप्त होला, र अहिलेको जीवनमा चाहिँ पुरुषार्थका माध्यमबाट हामीले यो जीवनलाई पूर्ण बनाउने होला। गुरुदेवले पुरुषार्थलाई जोड दिएको भएर यो जीवनको महत्त्व छ, म बाँच्नुपर्छ, खुसी हुने चाहिँ मेरो अधिकार हो, अथवा त्यो हिसाबबाट नै हामीले चिन्तन मनन गर्दैनौँ होइन गुरुदेव? खुसी त हाम्रो त एउटा नैसर्गिक अधिकार जस्तो हो नि त, मान्छे भएर जन्मिएपछि सुखी हुने, खुसी हुने, उमङ्गित हुने। तर यो पार्ट चाहिँ अँध्यारो गएर निराशा छ, कुण्ठा छ, अहङ्कार छ, दुःख छ, रिस छ, डाह छ, यस्ता चिजहरूले चाहिँ यो जालोमा हामी जेलिएर बसेका रहेछौँ। के चिजले बादल लाग्छ गुरुदेव?
होइन, कुनै पनि मान्छे छैन कि जो मान्छे दुःख चाहोस् र दुःख पाउनको लागि काम गरोस्, त्यस्तो त एकजना पनि मान्छे छैन। तपाईँले कसैलाई घरबाट बाहिर निस्क्यो, तपाईँ कहाँ जान लाग्यो भन्दाखेरि दुःख कमाउन जान लाग्यो भन्ने एउटा पनि मान्छे भेटाइन्न। सुखै कमाउन आइरहेछ मान्छे। आज दुःख पाएर पनि म भोलिलाई चाहिँ सुख जम्मा गर्छु, सुखैको लागि हिँडिरहेको छ मान्छे। दुःख पनि गरेको छ भने सुख पाउनको लागि गरेको छ। तर मान्छे दुःख पाइरहेको छ, सुखको सट्टामा दुःख आइरहेको छ। कारण के हो? जबसम्म हामी त्यो कारणको खोजी गर्दैनौँ तबसम्म हामी दुःखमुक्त हुन सक्दैनौँ। दुःखको कारण खोज्नुपर्छ, के हो कारण? मैले फेरि पनि दोहोऱ्याएँ, त्यही बाटोमा गएँ म। जब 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 तपाईँ आफ्नो स्वभावको विपरीत काम गर्नुहुन्छ, सुख पाउनको लागि गर्नुहुन्छ तर काम विपरीत गर्नुहुन्छ भने तपाईँले दुःख पाउनुहुन्छ, सफलता तपाईँको हात लाग्दैन। काम गरेर पनि तपाईँ प्रसन्न हुन सक्नुहुन्न, खुसी हुन सक्नुहुन्न। आफ्नो स्वभाव नचिनिकन प्रगति गर्न कठिन हुन्छ। कुनै मानिसहरूले जीवन उन्नति गरेका होलान्, उन्नति गरेका छन् भने अवश्य पनि उनीहरूले आफ्नो स्वभाव अनुसारको काम पाए, उनीहरूले जानेर या नजानेर स्वभाव अनुसारको काममा हात हाले, प्रगति गरे।
गरेका छन्।
हेर्नुहोस्, स्वभावभन्दा विपरीत गर उपाय छैन। तपाईँले कुनै काम गरेर पैसा कमाउनु भयो भनेर तपाईँको देखासेखीमा म पनि त्यही काममा हात हाल्नु कदापि बुद्धिमानी हुँदैन। सबै काम सबैको लागि हुनै सक्दैन। बाउले जे गर्यो छोराले त्यही गर्नुपर्छ भन्ने यो मान्यता नै गलत छ। छोरा छोरा हो, बाउ बाउ हो। आफ्नो स्वभाव खोज। मेरो स्वभावमा तपाईँले मलाई मद्दत गर्नुपर्छ। तर हामी उल्टो के छौँ भने नि, मैले भने मानिस भने मात्रै म तँलाई सहयोग गर्छु, मैले भने जस्तो गर अनि तँलाई सहयोग गर्छु भन्छौँ हामी। यो गलत छ। तिमीले भनेको जस्तो गर, तिमीलाई म सहयोग गर्छु। तिमी आफ्नो स्वभावमा काम गर, म सहयोग गर्छु। तिमी तिम्रो स्वभावमा फक्र, चम्का, उन्नति गर, मलाई मेरो स्वभावमा फक्रिन देऊ। जसरी मानिसको अनुहार फरक छ, एउटा व्यक्तिको अनुहार अर्को व्यक्तिसँग यी अरबौँ मान्छेमा मिल्दैन। पहिला भएका नि मिल्दैन, अब हुनेवाला पनि मिल्दैन।
मिल्दैन।
जसरी मानिसको अनुहार मिल्दैन त्यसै गरी मानिसको स्वभाव मिल्दैन। स्वभाव फरक छ। जसरी स्वभाव मिल्दैन त्यसै गरी काम पनि मिल्दैन। जुन पायो उयो गरेर हुँदैन। जहाँ तपाईँ आफ्नो स्वभावको विपरीत काम गर्नुहुन्छ त्यहाँबाट तपाईँलाई तनाव आउँछ। अनि तपाईँले खोजेको त सुख खुसी हो, तर खुसी कहाँ हरायो हरायो, उल्टो तनाव। हेर्नुहोस्, मानिसलाई आत्महत्याको सङ्घारमा पुर्याएको छ। स्वभाव अनुसारको काम भेट्टायो, बस उन्नति गर्यो। त्यसकारण अघि नै यहाँ मैले भने पुरुषार्थी व्यक्ति भनेको त्यो व्यक्ति हो जसले आफूभित्रको स्वभाव चिन्नमा समय खर्च गर्यो, चिन्ने अभ्यास गर्यो, स्वभाव चिनाउने विषयमा काम सुरु गर्यो।
हजुर।
जस्तो हाम्रो अहिले पनि यो कति उसमा कार्यक्रम छ, 5-7 दिन पछाडि कहिले कार्यक्रम छ, ऐश्वर्य विज्ञान भन्ने एउटा कार्यक्रम छ,
ए हजुर।
7 दिनको कार्यक्रम। त्यो 7 दिनमा हामी अरू होइन, त्यही स्वभाव चिन्ने प्रयास गर्छौँ। त्यो सबैको लागि एउटै हुँदैन। प्रत्येक व्यक्तिले फरक फरक बाटो भेट्छ, ऊ आफै भेट्छ, एउटा फर्मुलामा काम गर्छ, उसले आफ्नो स्वभाव पत्ता लगाउँछ।
मैले जुन भगवान मानेको छु तपाईँले पनि त्यही मान भनेर हुन्छ भने मन पर्दैन तपाईँलाई त कसरी मान्ने? तपाईँलाई जो मनपर्छ त्यही मान्नुहुन्छ भने त्यति स्वतन्त्रता पाउनु पऱ्यो परेन?
पक्कै पनि पर्यो।
होइन?
हजुर।
कसलाई मतलब कसलाई समाउँदाखेरि, कसको नजिक बस्दाखेरि, कस्तो काम गर्दाखेरि म खुसी हुन्छु, आनन्दित हुन्छु, त्यो त मलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्छ र। यो पथ खोज्ने केही तरिकाहरू छन्, फर्मुलाहरू छन्। 7 दिनसम्म काम गर्नुपर्छ, प्रयोगात्मक हुन्छ यो। यो कुनै बोलेर बुझाएर हुने कुरा होइन, आफैले प्रयोग गरेर आफै पत्ता लगाउने। पथमा जो हिँडोस् त्यो मानिस तनावमा जाओस् असम्भव हुनै सक्दैन।
पहिलो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूलाई चिन्नु पर्यो, आफ्नो रुचि, आफ्नो स्वभाव, आफ्नो क्षमता।
बस त्यो आफूलाई चिन्नु भनेकै स्वभाव चिन्नु। बिल्कुल।
सबभन्दा पहिला त यो क्लियर भएपछि न बाँकी बाटो सुरुवात हुन्छ होइन गुरु?
मेरो
सबै रुमलिरहेको त हामी यही कुरामा नै त छौँ नि।
यति हो, बिल्कुल। मेरो मूल रुचि के हो भाइ? आफ्नो, हामी त प्रभावमा बाँचेका छौँ के। कहिलेकाहीँ के लाग्छ भन्नुहोला भने अब तपाईँले गरे देख्यो मेरो रुचि त्यही हो कि क्या हो जस्तो लाग्छ, होइन? ऊ त्यत्रो पैसा कमायो उसले, मलाई पनि त्यही गर्न मन लाग्यो। यो विद्यार्थीहरू हेर्नु न के भन्छन् थाहा छ? तिमी यो विषय पढ्न लागेछौ, किन त्यो विषय छान्या भन्यो भने मेरो साथीले पनि त्यही पढ्छु भन्यो। साथीहरूले त्यही भनेपछि म पनि त साथीहरूसँगै गर्नु पऱ्यो नि त, साथीसँग त मिल्छ, त्यस कारण मैले यो छाने। होइन होइन, साथी अलग हो, तिमी अलग हो। आफ्नो खोजा, आफ्नो विषय पढ्ने व्यक्ति कहिल्यै कहिल्यै कमजोर हुनै सक्दैन, त्यो त अब्बल हुन्छ। अर्काको विषय पढ्नु पर्यो भने फेल हुन्छ, पास हुनै गाह्रो समस्या। आफ्नोपन खोज्नु, यसैलाई त जीवन विज्ञान भनिन्छ नि। धर्म विज्ञान, अध्यात्म विज्ञान यो अलग विषय हो। जीवन विज्ञान जसले आफ्नो, यो जीवन विज्ञान भने मैले कुनै संस्थाको कुरा गरिनँ, आफ्नो जीवनको विज्ञान, म भित्र के छ आफूलाई चिन्ने, उत्खनन गर्ने, आफूलाई जान्ने, त्यसपछिबाट मेरो सम्भावनाहरूलाई उजागर गर्नलाई कसले कसले मद्दत गर्छ, कसले कसले सपोर्ट गर्न सक्छ, हर एकको समर्थन लिने, निषेध नगर्ने, सबै मेरै लागि हो।
होइन, आफूभित्रको पोटेन्सियल थाहा पाउने विज्ञान, आफूलाई चिन्ने, म भित्र आफूलाई उत्खनन गर्ने विज्ञान।
अब यहाँ निषेधको उसमा कुरा गर्दा मान्छे भन्छन्, के भन्छन् भने धेरै मान्छेबाट मैले भनेको सुनेको छु, हेर सुख पाउनु छ भने काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष इत्यादिलाई उखेलेर फाल। जुन चिज फाल्नुपर्छ त्यो चिज हामीलाई प्रकृतिले दिएकै छैन। रिसलाई कसरी फाल्ने भन्नुहोस् त? अलिकति रिस नभइकन कामै चल्दैन। कति ठाउँमा तपाईँ उसँग काम लिनलाई रिस देखाउनुपर्छ, अलिकति घुर्किनलाई मान्नुहुन्न, के गर्ने त, होइन? तपाईँ प्रयोग गर्न नजान्ने अनि रिसलाई दोष दिएर हुन्छ। काम, क्रोध, लोभ, मोह जति पनि छन् हाम्रै हितको लागि हुन्। त्यसलाई कहाँ प्रयोग गर्ने कहाँ नगर्ने त्यो जान्नुपर्छ। रिसलाई आफूले प्रयोग गर्नुपर्छ। हो, कहिलेकाहीँ रिसले चाहिँ मलाई प्रयोग गर्यो भने अनि समस्या। अति सर्वत्र वर्जित भन्छ नि, अति कहीँ पनि गर्नुहुन्न।
हो।
सन्तुलित रूपमा प्रयोग गर्नुहुन्छ भने सर्पको विष पनि औषधि हुन्छ। अहिले भइराखेको छ। मात्रा बिगार्नु भयो भने घिउ खाए पनि मान्छे ठहरै मर्छ। सन्तुलित रूपमा प्रयोग गर्नुहोस्। तपाईँभित्रका कुनै पनि गुण दुर्गुण भन्ने नै छैन तपाईँसँग, कुनै पनि व्यक्तिसँग अवगुण भन्ने नै छैन। सन्तुलन बिगार्यो भने सबै अवगुण बन्छन्। प्रेम गर्नु राम्रो हो, तर त्यही अति भयो भने उसको लागि त्यही विनाशकारी हुन्छ। ईश्वरले तपाईँलाई दिएको छ नि, प्रकृतिले तपाईँलाई दिएको छ नि, के के दिएको छ? मन दियो, विचार दियो, बुद्धि दियो, भावना दियो, विवेक दियो, प्रयोग गर्नु पर्यो नि। के ठिक के बेठिक आफूले छुट्याउनु परेन। त्यो समग्रतालाई प्रयोग गर्ने कला, यो कला सिक्नु पर्यो। यो कला सिक्ने विज्ञानलाई जीवन विज्ञान भनिन्छ।
यो खालि यसलाई फालिदिने कामै छैन, रिस सधैँ सकारात्मक सोचमा त राख, रिस राग मोह हटाऊ भन्ने कुरा सम्भवै छैन होइन गुरुदेव?
ए बाबा यो सुन्नुहोस्, ए बाबा यो अर्ती उपदेश सुन्दा सुन्दा कान पाकिसके।
यसलाई प्रयोग गर, यसलाई सदुपयोग गर।
तिमी सकारात्मक हौ, राम्रो गर, सकारात्मक हुनुपर्छ। मान्छे भने सकारात्मक हुनुपर्छ, नकारात्मक हुनुहुन्न। ए बाबा कुन चाहिँ मान्छे छ यो संसारमा कि म नकारात्मक हुन्छु भन्ने, कि चाहेर नकारात्मक भएको हो भने? कुनै व्यक्ति छ म नकारात्मक बनाऊ भन्ने? कुनै व्यक्ति होला यो संसारमा म रिसाहा बन्छु भन्ने? कुनै व्यक्ति होला यो संसारमा म चिन्ता गरेर बस्छु भन्ने? उपदेश दिन कति सजिलो छ, चिन्ता नगर। ए बाबु उसले जानी जानी गरे हो। कुनै व्यक्तिले घडी हेरेर ओहो मेरो ऊ यति बजिसकेछ ल चिन्ता गर्ने बेला भयो भनेर हिँड्या देख्नु भएको छ कहीँ? ए आउँछ चिन्ता बिचरा के गरोस्। यो उपदेश काम लाग्दैन, यहाँ अभ्यास काम लाग्छ। तिम्रा चिन्तालाई हटाउने अभ्यास के हो? तिम्रा चिन्ताहरूलाई समूल उखेलेर फाल्ने अस्त्र तिमी भित्रै छ कि छैन खोजा। आफूभित्रको सबलाई प्रयोग गर, हटाऊ। प्रयोगात्मक विज्ञान प्रयोग गर, भएन भने भन, अनि तिम्रा चिन्ता गरन भने भन, तिम्रो रिस गएन भने अनि कुरा गर। सक्दैनौ तिमी भनेको कुरा गर्न सक्दैनौ भने सक्दिनँ भने सक्दिनँ भन, अर्को उपाय खोजौँला। तर भनेपछि सक्छु भनेपछि गर्नु चाहिँ पर्छ, किनभने यो कर्म योनि हो, गरे पाइन्छ नगरे पाइन्न। यहाँ कसैले तथास्तु भनेर केही हुनेवाला छैन। कर्मको फल हो। अघि तपाईँ भन्दै हुनुहुन्न प्रारब्धको कुरा, प्रारब्ध तपाईँले बनाउने हो बाबा, प्रारब्ध तपाईँको कर्मले बनाउने हो।
प्रारब्ध।
आजको अभ्यास भोलिको भाग्य, आजको कर्मले तपाईँको भोलिको भाग्य लेख्ने हो। यो होइन कि भाग्य हुँदैन। यो जस्तो मान्नुहोस्, आज तपाईँले हिजो पैसा कमाउनु भयो, आजलाई खाने सम्पत्ति तपाईँसँग छ, आज घरमा मजासँग बसेर खानुभयो, हिजोको कमाइ खानुभयो नि त भाग्य।
तर त्यो चाहिँ कर्म बिना अधुरो हुन्छ फेरि।
भाग्य हिजो होइन, भोलिको भाग्य।
हिजोको कर्म नै आजको भाग्य, आजको कर्म भोलिको भाग्य।
हिजो तपाईँले कमाएर नराखे भए आज खान पाउनुहुन्थ्यो भने आज पाउनुहुन्थ्यो।
कर्म हिजो नगरेको भने आज दुर्भाग्य।
त्यो सारा भाग्य व्यक्तिको कर्मले लेख्ने हो, कुनै भावीले लेख्ने होइन। यो भ्रममा नपरे हुन्छ। कुनै भावीलाई हामीसँग के दुश्मनी छ भन्नुहोस् त, नराम्रो भाग्य लेख्नलाई हामीले के बिगारेको छ र? होइन, कसैले नराम्रो गर्दैन, हामीले आफूले नराम्रो गऱ्यौँ, बस नराम्रो परिणाम आयो। त्यसकारण आजको अभ्यास भोलिको भाग्य। आज अभ्यास परिवर्तन गर, तिम्रो भोलिको भाग्य परिवर्तन हुन्छ। आफैले गर्नुपर्छ। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जे कर्म गर्छ मानिस जगतमा त्यही भाग्य लेख्ने कलम बनायो। हाम्रो कर्म नै हाम्रो भाग्य लेख्ने कलम हो। यो होइन कि भाग्य हुँदैन, प्रारब्ध हुँदैन, हुन्छ, तर तपाईँले आफैले लेखेको, तपाईँको कर्मले बनाउने हो। आज राम्रो कर्म गर्नुहोस्, भोलिको प्रारब्ध तपाईँको राम्रो बन्यो भने बस आफ्नो हातमा।
त्यो चाहिँ आफ्नै हातमा छ होइन, कस्तो भाग्य लेख्ने भने भावीले होइन, हाम्रो भावी हामी आफै हौँ।
बिल्कुल भावी लेख्ने आफै हो, बिल्कुल।
वर्तमान नै भविष्यको भाग्यको आधार वर्तमानको कर्म हो।
मेरो भाग्य लेख्ने, मेरो भाग्य लेख्ने म हुँ, मेरो परिवारको भाग्य लेख्ने हाम्रै परिवारका सदस्यहरू हौँ, मेरो देशको भाग्य लेख्ने मेरै देशका मानिसहरू हौँ। हामीले लेख्ने हो। हाम्रो देशको भाग्य अरूले आएर लेख्दिँदैन। अरूले मेरो देश बनाइदेला कि भनेर आशा गर्नु यो त दरिद्रता हो। मेरो देश अरूले किन बनाउँछ भन्नुहोस् त? मैले बनाउनु पर्छ नि। मेरो घर कसले बनाउँछ? अरूले बाहिरको छिमेकीले आएर मेरो घर बनाउने हो र? मैले बनाउनु पर्छ। मलाई कसले बनाउँछ? मैले गर्नुपर्छ।
अनि गुरुदेव हजुरले भन्नुभयो नि हरेक मान्छेको जसरी अनुहार फरक छ या औँठा छाप पनि फरक हुन्छ सबै मान्छेको, त्यस्तै हरेक मान्छे चाहिँ एउटा न एउटा क्षमता प्रतिभा त्यो एउटा विशिष्टता बोकेरै आएको हुन्छ होइन गुरुदेव?
बिल्कुल बिल्कुल बिल्कुल।
तर त्यो चिन्न चाहिँ फेरि अलिक गाह्रो काम हो कि यो यही बिन्दुमा हो नि त हामी चाहिँ धेरै नै अलमलमा पर्ने, के हो कसो हो भन्ने यहीँबाट सुरु हुँदो रहेछ।
त्यही गाह्रो, त्यही होइन, त्यही चिन्न गाह्रो भएर त 7-7 दिनको कार्यक्रम राख्नु परेको नि त, बिहानदेखि बेलुकासम्मको। बिहान 7 बजेसम्मदेखि बेलुका 5 बजेसम्मको कार्यक्रम हुन्छ। 7 दिन ऐश्वर्य विज्ञान, 7 दिनको ऐश्वर्य यानि कि समृद्धिको विज्ञान।
ऐश्वर्य विज्ञान। हजुर।
जब व्यक्तिले आफूभित्रको प्रतिभा, आफ्नो मूल क्षमता चिन्यो, स्वभाव चिन्यो, त्यसको त ऐश्वर्य ऐश्वर्य, प्रगति नै प्रगति। अब त्यही त चिन्नु पर्यो नि, अभ्यास गर्नु पर्यो नि। त्यत्तिकै हुँदैन। त्यत्तिकै किन हुँदैन भन्नुला भने हामी प्रभावमा बाँचेका छौँ, हरेकबाट प्रभावित भइरहन्छौँ र त्यो अरूबाट हुने प्रभावलाई नै आफ्नो स्वभाव ठान्छौँ। त्यसकारण त्यो आफ्नो स्वभाव चिन्नको लागि सबै प्रभावबाट एकैछिनलाई मुक्त गर्नुपर्छ। उसले जुन प्रभाव अरूको असर परेको छ, इफेक्ट छ अरूको, त्यसलाई पुरै एक एक गरेर हटाउँदै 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 उसलाई खाली बनाउनुपर्छ।
ओहो।
एक प्रकारले भन्नुहुन्छ भने उसलाई शून्यतामा लैजानुपर्छ। त्यसलाई ध्यानको विधि भनिन्छ। त्यहाँबाट उसले जान्दछ मेरो स्वभाव के हो, मूल स्वभाव के हो पत्ता लाग्छ। अब कसैको पनि असर छैन, म मात्रै छु नि त अब त, अनि मात्रै त्यो तपाईँको त्यसको दर्शन हुन्छ।
त्यसो हाम्रो स्वभावलाई चाहिँ बाहिरी प्रभावले रोकिराखेको छ, प्रभावले रोकिराखेको छ।
प्रभावले रोकेको छ, त्यही भएर बिल्कुल, नत्र त सबैले चिन्थे नि।
यो हो कि त्यो हो कि त्यसो हो कि यसो हो कि भनेर जुन हाम्रो मन एकदमै चिरबिर चिरबिर गरेको चाहिँ त्यो प्रभावको प्रभाव हो होइन गुरुदेव?
हो प्रभाव, बिल्कुल बिल्कुल त्यही प्रभावले चौपट बनाएको छ हामीलाई। हामी आफूलाई चिन्नै सकेनौँ, आफ्नो क्षमतै चिन्न सकेनौँ, हामीले आफ्नो स्वभावै जान्न सकेनौँ।
यो प्रभावको जालोलाई छोड्दै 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 गरेर एक्लो शून्यतामा पुगे पछाडि म चिनिन्छ।
बिल्कुल हामीले केही पनि गर्ने होइन। सुन्नुहोस्, ऐश्वर्य विज्ञान हामीले अरू केही गर्ने होइन, उसभित्र जुन प्रभाव परेको छ बाह्य प्रभाव, त्यसलाई हटाइदिने हो।
हजुर।
स्वभाव त उसले आफ्नो स्वभाव आफै चिन्छ, हामीलाई के थाहा हो तपाईँको स्वभाव के हो, मलाई के थाहा, तपाईँ आफै जान्नुहुन्छ नि, तपाईँभित्रको तपाईँको तपाईँ चिन्नुहुन्छ।
अनि
मेरो काम के भने तपाईँ जे जेबाट प्रभावित हुनुहुन्छ त्यो प्रभावलाई कसरी हटाउने, त्यसमा चाहिँ केही विधाहरू हुन्छन्, केही प्रयोगहरू हुन्छन्, जुन प्रयोगले तपाईँलाई त्यो प्रभावलाई हटाइदिन्छ।
त्यो अब यसको एकदम डिटेलिङमा त 7 दिनको कोर्समै बस्नुपर्छ, तर सामान्यतया त्यो आफ्नो स्वभाव या रुचिको कुरा न भयो यो होइन गुरुदेव, आफ्नो क्षमता त्यहाँनिर यसले केही इन्डिकेटरहरू चाहिँ छोडिराखेका हुन्छ कि हाम्रो दैनन्दिन कर्ममा एउटा सामान्य हिसाबमा हामीले बुझ्न सक्ने के बाटोहरू छ गुरुदेव?
बिल्कुल
अथवा कुनै काम गर्दा आनन्द आउँछ कि आउँदैन, अथवा केही चिजहरू चाहिँ कसरी त्यो केही पच्छापहरू छोड्छ कि कसरी बुझ्न सकिन्छ?
हुन्छ हुन्छ हुन्छ, बिल्कुल हुन्छ, छुट्छ छुट्छ। कसरी बुझ्न सकिन्छ भन्नुहोला भने तपाईँ केही लिनु छैन कसैसँग, केही पाउनु पनि छैन, कुनै स्वार्थ छैन, र पनि अनायास जे गर्नुहुन्छ कि अलिकति फुर्सद भएको बेलामा केही काम गर्दाखेरि अनायास जतातिर तपाईँ जानुहुन्छ तपाईँलाई त्यहाँनिर चाहिँ स्वभावले धक्का दिएको हुन्छ, उसले बाटो देखाउन खोजेको हुन्छ, बाबु तेरो बाटो यो हो भनेर।
हजुर।
त्यो चाहिँ कस्तो बेलामा भन्नुहोला भने जस्तो कुनै तनाव पनि छैन, केही पनि छैन, कसैको प्रभाव पनि छैन, त्यत्तिकै बस्नु भएको छ, तपाईँ के गर्नुहुन्छ, अनायास के गर्नुहुन्छ? जस्तो मान्नुहोस्, छोटो प्रयोग, तपाईँ घरमा हुनुहुन्छ एक्लै, बाहिर ढोकामा तालचा लगाएको छ, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँसँग विभिन्न प्रकारका साहित्यहरू पनि छन्, किताब पढ्ने, मुभीहरू पनि छन्, हेर्न सक्नुहुन्छ, सुविधा सबै छ, तर घरमा मान्छे छैन, बाहिरबाट तालचा लगाएर बस्नु भएको छ एक्लै, कोही कोही छैन, एक्लै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ के गर्नुहुन्छ? कता जान्छ तपाईँको चेतना? तपाईँको जीवन ऊर्जा त्यतैतिर बगेको छ भन्ने देखिन्छ, होइन? त्यहाँनिर केही प्रभावहरू हुन सक्लान्, तपाईँको जीवन ऊर्जालाई त्यहाँभित्र पनि एक्लै हुँदा पनि प्रभावित गरेको हुन्छ, जस्तो तपाईँको उमेरले प्रभावित गरेको हुन्छ, होइन? तपाईँले सधैँ जेमा कल्पना गरिरहनुहुन्थ्यो त्यसले पनि प्रभावित गरेको हुन्छ, त्यसले एकातिर लैजाला, तर त्यो क्षणिक हुन्छ, केही समय त्यहाँ जाला, केही समयपछि त्यता जाँदैन। त्यसपछिबाट तपाईँ चाहिँ अनायास कस्तो किताब हेर्नुहुन्छ, तपाईँलाई के चाहिँ मनपर्छ क्या त्यतिखेर? त्यस्तो बेलामा पनि जहाँ तपाईँ एक्लै हुनुहुन्छ, कोही छैन, त्यहाँबाट पनि तपाईँको त्यो प्रभाव कम हुन्छ नि त। त्यो प्रभाव कम भयो कि स्वभाव प्रकट हुन सुरु गर्छ।
कहीँ न कहीँबाट सङ्केत छोडिदिन्छ अनायास। तपाईँले बच्चालाई पनि हेर्नुहुन्छ भने नि थाहा हुन्छ त्यो बच्चाको बच्चैदेखि केमा रुचि छ, कतापट्टि उसको झुकाव छ, उसलाई त्यही विषय पढ्न दिनुपर्छ। हेर्नुहोस्, यही गरेर हाम्रो चाहिँ मान्यता के छ भन्नुला भने त्यो कोर्सको किताबहरू दिएको छ नि, त्यो किताब पढ्नै पर्छ पढ्नै पर्छ, यो पढेन भने त यो त गइहाल्छ, खेरै गयो भन्ने छ। डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ, त्यो बनिनुहोस् भने तेरो जीवन गयो खेर, हामीलाई त्यो लाग्छ। होइन, त्यस्तो होइन, जीवनको आयाम त्यति होइन। त्यही भएर मैले समग्रताको कुरा गरेँ। कसैले कुनै खेलमा रुचि राख्छ भने तपाईँले त्यसमै उसलाई अगाडि बढ्न दिनुहोस्। त्यो खेल खेल्दाखेरिको जुन आनन्द पाउँछ नि, त्यो आनन्द किताबसम्म पनि आइपुग्छ, अरू विषय पनि राम्रोसँग पढ्छ। त्यो खेल खेल्न उसलाई दिनु भएन भने त्यो यति विरक्तिन्छ, अब किताब पढ्ने जुन क्षमता थियो त्यो पनि रहँदैन, त्यसमा पनि अगाडि बढ्न सक्दैन। त्यसकारण उसको रुचि के हो त्यसमा काम गर्न तपाईँले दिनुभयो भने आफै उसले पथ, आफ्नो बाटो भेट्टाइहाल्छ, खोजिहाल्छ। र आज हेर्नुहोस्, एउटा चिज जान्यो बस जान्यो सकियो। आज एउटा क्रिकेटरले क्रिकेट खेल्न जान छ, अरू जान छैन। त्यो चिज राम्रो गर्न जान छ भने तपाईँलाई अरू किन गर्नु पर्यो? त्यसले मान प्रतिष्ठा दियो, सम्पत्ति पनि त्यसैले दियो, इज्जत पनि सबै कुरा होइन, त्यसले स्वास्थ्य पनि दिन्छ। एक सधे तो सब सधे, कबीर भन्नुहुन्छ। हेर्नुहोस्, त्यस कारणले उसको आफ्नो स्वभावमा अगाडि बढ्न देऊ। यो संसारमा कुनै काम नराम्रो छैन, न सानो काम नै छैन। यस्तो काम गर कि तपाईँ गिटी कुटेर, ढुङ्गा कुटेर, हातले गिटी कुटेर बेच्दै हुनुहुन्छ भने पनि यस्तो गिटी कुट्नुहोस्, यदि तपाईँको स्वभाव हो भने तपाईँ त्यस्तै काम गर्नुहुन्छ कि संसारले भनोस् मलाई फलानाले कुटा गिटी चाहियो, अरू काम लाग्दैन मलाई, उसले त्यहीले, त्यस्तो डिमान्ड होस् र हुन्छ। यति राम्रो काम गर्नुहोस् कि तपाईँको खोजी होस् र राम्रो काम त्यसले गर्न सक्छ जसलाई त्यो काममा रुचि छ। हेर्नुहोस्, मेरो त्यो रुचिको काम हो कि होइन पत्ता लगाउनुपर्छ। प्रभावमा बग्नु हुँदैन। कहिलेकाहीँ प्रभावको अरूबाट प्रभावित भएर यही मेरो रुचि हो कि जस्तो लाग्छ, भ्रममा हुन्छौँ हामी। खोज्न सकिन्छ, मान्छेले चाह्यो भने के सक्दैन, सब कुरा हुन सक्छ।
र जीवन नै सम्भावनाको खानी हो भन्नुभयो नि गुरुदेवले। जीवन सम्भावनाको खानी हो, तर उत्खनन आफैले गर्नुपर्छ, फेरि आफैले गर्नुपर्छ, अर्कोले गर्न सक्दैन।
बिल्कुल बिल्कुल आफैले गर्नुपर्छ। होइन भने हेर्नु न, सम्भावना नभए र म अहिले मेडिकल डक्टर होइन, म होइन।
होइन।
किन होइन थाहा छ? किन होइन भने मैले त्यसमा अभ्यास गरिनँ, मैले त्यो विषय पढिनँ, त्यसमा अभ्यास गरिनँ, त्यसकारण होइन। गरे भए हुन सक्थेँ। के चाहिँ गर्न सक्दैन मान्छेले गरेपछि जे पनि सक्छ, धेरै कुरा गर्न सक्छ, तर उसको आफ्नो विषय हुन्छ। जसले आफ्नो मूल भेट्टायो त्यसले अरू विषयमा पनि प्रगति गर्न सक्छ। तर आफ्नो स्वभाव नभेट्टाइकन, स्वभावमा अलिकति मात्रै भए पनि, म त यतिसम्म भन्छु कि 24 घन्टामा 1 घन्टा मात्रै पनि आफ्नो स्वभावमा काम गर्न पायो भने नि बाँकी सबै जुनसुकै काम गरे पनि त्यसले राम्रो गर्छ। स्वभाव विपरीतको काममा पनि ऊ अब्बल भइदिन्छ, त्यति इनर्जी दिन्छ त्यसले, त्यति ऊर्जा पाउनुहुन्छ तपाईँ त्यसबाट, आफ्नो कामबाट। यस्तो रमाइलो लाग्छ।
त्यो इन्जोय हुन्छ नि त, आफ्नो आफ्नो स्वभावको काम गर्न पाउँदा त्यही आनन्द अन्त खोज्नै पर्दैन नि गुरुदेव।
ए बिल्कुल उसलाई तपाईँलाई जे काम गर्दाखेरि जुन काम तपाईँलाई खेल जस्तो लाग्छ नि, रमाइलो लाग्छ, रमाइलोको लागि गर्नुहुन्छ, त्यसैलाई व्यवसाय बनाउनुहोस्। खेल एउटा, व्यवसाय अर्को गर्नुहुन्न, खेल नै व्यवसाय बनाउनुहोस्। प्रगति प्रगति
नभए त अरूबाट प्रभावित भएर गरेको कामको त क्षणिक न हुन्छ गुरुदेव। आज मन पर्यो फलानुले यसो गर्यो, तेलानुले यसो गर्यो, ए त्यो चाहिँ राम्रो हुँदो रहेछ कि भन्यो, तर त्यहाँ त आफ्नो स्वभाव त जोडिँदैन।
बिल्कुल, बिल्कुल
फेरि 2 दिन पछाडि त्यसको चाहिँ डेट एक्सपायर भइहाल्छ र फेरि उही तनाव चाहिँ सुरुवात भइ नै हाल्छ।
भइहाल्छ। त्यसकारण हेर्नुहोस्, मैले पहिलादेखि सुरुमै भने जीवन विज्ञान पूर्ण जीवन, आफ्नो जीवनको विज्ञान भनेको यो पूर्ण विज्ञान हो। जीवनमा सबै कुरा छ। त्यसकारणले एउटालाई समातेर अर्कोलाई निषेध गर्नु, यो निषेधको प्रवृत्तिबाट, मनस्थितिबाट हामी कसैको पनि विकास हुँदैन। हामी सबै छौँ, त्यसकारण जीवन छ। अहिले तपाईँलाई भन्नुहोस्, हामी मानिसहरूलाई भनौँ न मन पराउँदैनौँ, यो गर्छौँ, के गर्छौँ भनौँ न।
हजुर।
तर अहिले मान्नुहोस्, पुरै काठमाडौँमा तपाईँ मात्रै हुनुहुन्थ्यो र कोही पनि मान्छे हुँदैन थियो भने के हाल हुन्थ्यो होला, अनुभव गर्नुहोस्। आज म यहाँ छु, रमाएको छु, किन छु भने यहाँ धेरै मान्छे छन्, त्यस कारण छु। यी मान्छे मेरा कति हितैषी रहेछन् भन्नु त, मेरो जीवन उनीहरूको कारणले रहेछ नि त।
हो नि, एकदमै।
सत्य त यही हो नि। तर हामी उनीहरूलाई निषेध गर्छौँ, यो फलानु धर्मको, यो फलानु जातको, यो लिङ्गको। यो अज्ञानतावश यस्तो भएको। जीवनलाई पूर्णतामा प्रयोग गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, पूर्णतामा भोग गर्नुपर्छ जीवनको, आधा अधुरो होइन।
हो नि, हो नि। गुरुदेव, यो आफैलाई चिनेर बाँच्ने मान्छेहरू असाध्यै कम छन् होला है गुरुदेव। जस्तो मैले एउटा किताबमा पढाएको थिएँ कि आज चाहिँ संसारको सबभन्दा धनी ठाउँ चाहिँ चियान हो भनेर लेखाएको छ त्यो किताबमा। किनभने मान्छेले किन जन्मिए भन्ने कुरा नै नबुझिकन, मेरो सम्भावना, मेरो क्षमता कति हो भन्ने कुरा नबुझिकनै उसको जीवन चाहिँ समाप्त भयो, आर्यघाटमा गयो। त्यो भएर चियान आज संसारको धनी ठाउँ बनिरहेको छ भने एउटा प्रतीकात्मक रूपमा चाहिँ त्यहाँनिर उल्लेख गरिएको थियो। धेरै मान्छेको जिन्दगी त हामी यसै गरी रुमलिएर कुहिरोको काग बनेर के हो के हो आफ्नो सम्भावना, क्षमता, प्रतिभा, त्यसको एउटा विशिष्टता, त्यसको मूल्य महत्त्व नबुझेरै त गइरहेछ नि होइन र गुरुदेव? र अज्ञानतामै
हो नि। तपाईँको के छ भने नि, म भित्र क्षमता छ। कस्तो कस्तो क्षमता छ सुन्नुहोस् ल। शान्त हुने क्षमता पनि मभित्र छ, खुसी हुने क्षमता पनि मभित्र छ, आनन्दित हुने क्षमता पनि मभित्र छ, सम्पन्न समृद्ध हुने क्षमता पनि मसँग छ, सबैलाई प्रेम गर्ने प्रेमल हुने क्षमता पनि मैसँग छ। होइन? के चाहिँ छैन मसँग? सबै त छ। हामीले त्यसलाई प्रयोग गरेनौँ, प्रयोग गर्ने कलै सिकेनौँ। त्यो जसले मभित्रको ती सम्भावनाहरूलाई प्रकट गराइदिन्थ्यो त्यस्तालाई निषेध गऱ्यौँ। जसले सम्भावना आफूभित्र छ भन्ने थाहा पायो त्यसले पनि निषेध गर्यो। कस्तो गर्यो भने जसले मभित्र कुवा छ भन्ने थाहा पायो उसले त्यो कुवाबाट पानी निकाल्ने औजारहरूलाई निषेध गरिदियो। के गर्नु भनौँ न, यो मान्छेले, मैले पहिला पनि भने, अहिले पनि तपाईँलाई भनिरहेको छु, हेर्नुहोस्, यो मान्छेलाई दुःख कसैले दिएको होइन, ऊ स्वयंले दुःख, आफैले आफैलाई दुःख दिएको।
हो नि।
र जुन व्यक्तिले आफूले आफैलाई दुःख दिन थाल्छ त्यसले सारा जगतलाई दुःख दिन सुरु गर्छ। जुन व्यक्तिले आफूले आफैलाई सुख दिन थाल्छ त्यसले जगतलाई सुख दिन थाल्छ। पल पल सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, यो क्षण मेरो कसरी बितिरहेको छ। समय त बित्छ तपाईँको, समयलाई त हामी रोक्न सक्दैनौँ। समयको प्रवाहमा केही पायो, केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो। तपाईँसँग निश्चित दिनहरू छन्, त्यसमध्ये एउटा दिन आज पनि गयो। असली कुरा कसरी गयो? तपाईँ दिनभरि रोइ रोइकन बिताए पनि आजको दिन बित्छ, हाँसी हाँसी बिताए पनि आजको दिन बित्छ। जब बित्छ नै दिन भने रोएर म किन बिताउँ, हाँसेर किन नबिताउँ? दिन बित्छ नै भने मलाई म भित्रका सम्भावना नचिनिकन म कसरी दिन बिताउँ? सम्भावनाको खोजी नगरिकन म कसरी बिताउँ? आफ्ना क्षमताहरूलाई प्रयोग नगरी कसरी दिन बिताउँ? म जे गर्न सक्छु त्यो त गर्नु पर्यो नि। आफूले गर्न सक्ने कुरा पनि नगरेर आफूसँग भएको क्षमता पनि प्रयोग नगरेर, प्रयोग गर्न सकिने क्षमता पनि प्रयोग नगरेर दुखी भएर बस्नु यही त पाप हो नि।
गुरुदेव, त्यसो भए खुसी हुने, दुखी हुने, आनन्दित हुने या तनावमा लिने यी सब चिजहरू हाम्रो छनौटका विषयहरू हुन्। छनौटै हो गुरुदेव, त्यो आफै आफै भित्र छ।
बिल्कुल।
कुनै कुनै चिजले चाहिँ सायद गुरुदेवले भन्नुभएको कि कतै कुनै चिजले हामी दुखी हुन्छौँ, त्यो चाहिँ बाहिरी कुरा चाहिँ कारक तत्त्व मात्रै हो। या खुसी हुन्छौँ या दुखी हुन्छौँ, आनन्दित हुन्छौँ या क्रोधित हुन्छौँ, त्यो चिज चाहिँ मनमै हुन्छ गुरुदेव कि कसरी कुनै हो।
अघि न मैले भने नि, सुन्नुहोस् ल, दुइटै कुरा हुन्छ। सुरुवातमा मैले के भने भने तपाईँभित्र सुख छ, खुसी छ, त्यसलाई निकाल्नको लागि कोही चाहिन्छ। तपाईँभित्र प्रेम छ, थाहा छ तपाईँको हृदयमा, त्यसलाई प्रकट गराउन प्रेमी चाहिन्छ कि कोही न कोही त चाहियो नि त। माया गर्ने मान्छे भएपछि नै माया निस्किन्छ, त्यतिकै निस्किँदैन। त्यसै गरी प्रेम मात्रै होइन, तपाईँभित्र घृणा पनि छ, त्यसलाई निकाल्न पनि कोही चाहिन्छ, त्यत्तिकै घृणा पनि निस्किँदैन। जब तपाईँ, त्यही भएर मैले समग्रताको कुरा गरेँ, समग्र जीवनलाई जानेपछि चाहिँ तपाईँ जीवनभित्रको नकारात्मकता सकारात्मकता सबलाई जान्नुहुन्छ। कहाँ कसलाई कति प्रयोग गर्ने तपाईँलाई थाहा हुन्छ। यो होइन कि घृणा प्रयोग गर्नै हुन्न, त्यो पनि प्रयोग गर्नुपर्ने कुनै ठाउँ आउन सक्छ, तर मेरो होसो हवासमा जानेर बुझेर आफ्नो जोड घटाउ गरेर फाइदा नाफा हेरेर अनि मात्रै म त्यसलाई प्रयोग गर्छु। यो होइन कि रिस प्रयोग गर्नुहुन्न, मलाई फाइदा हुने देखेँ मैले भने कति रिस प्रयोग गर्दा फाइदा हुन्छ म त्यति प्रयोग गर्छु। यो त हामीभित्र सबै सम्भावना छ। मानिसभित्र बुद्ध हुने सम्भावना पनि छ, मानिसभित्र बुद्ध भएर मर्ने सम्भावना पनि छ। सबै कुरा छ, तर सम्भावना सम्भावनामै जाने भयो कि बिउ थियो नि, बिउै कुहिएर जाने भयो। बिउ उमार्नु परेन, जीवन फक्रिनु परेन। सबैजना फक्राउन चाहन्छन्, फेरि बिउमै कुहियोस् कोही पनि चाहँदैन, तर बिचरा बाटो देखेन नि त, तरिका थाहा भएन। त्यसैलाई ज्ञान भनिन्छ। ज्ञानको अभावमा, सिपको अभावमा धेरै कुराहरू पछाडि परे।
अब त
अब अभ्यास गर्नु छ, बुझेर मात्रै हुँदैन। दुई प्रकारको ज्ञान हुन्छ, एउटा बुझाइ, अर्को भोगाई। बुझाइको ज्ञानले अब काम लागेन, भोगाइको ज्ञानमा आउनु पर्यो, अभ्यास। तपाईँले गाडी ड्राइभिङ गर्ने, चलाउने, गाडी चलाउने ड्राइभर भन्ने विषयमा किताब पढ्नुभयो, PhD नै गर्नुभयो तपाईँले ड्राइभिङमा, तर कहिले ड्राइभिङ सिटमा बसेर गाडी हाँक्नु भएको छैन, अभ्यास गर्नु भएको छैन भने तपाईँ गाडी चलाउन सक्नुहुन्न। अभ्यास महत्त्वपूर्ण हो। त्यसकारण अभ्यासले धेरै कुराहरू जन्माउँछ, सिप जन्माउँछ र यो संसारमा बिक्री हुने सिप नै हो। सिप भएको व्यक्ति जहाँ पनि
बिक्छ।
बिक्छ। हेर्नुहोस्, त्यो अभ्यासद्वारा हुन्छ, बिना अभ्यास हुँदैन। र हामी अभ्यास गर्न डराउँछौँ, तर ज्ञान यस्तो खोजौँ, यो एकदमै अभ्यास प्रयोगात्मक ज्ञान होस्। जो जहाँ प्रयोग हुन्छ, ज्ञान प्रयोगमा आउन सुरु गर्छ, त्यसैलाई विज्ञान भनिन्छ। ज्ञान प्रयोगमा आयो, ज्ञानमा अभ्यास हुन थाल्यो, त्यहाँबाट विज्ञान जन्मिन्छ। त्यसैले हामीले जीवन विज्ञान भन्यौँ।
अब यसलाई चाहिँ हामीले साधना भन्ने हो भने साधनाबाट नै सिद्धि प्राप्त हुन्छ भन्छौँ हामीले, होइन?
बिल्कुल, बिना साधना सिद्धि कसरी हुन्छ भन्नु त?
सिद्धिलाई चाहिँ हामीले अब मोडर्न टर्ममा भन्दाखेरि मानौँ सफलतासँग मान्ने हो भने यो साधनालाई हामीले अभ्याससँग जोड्नु पर्यो।
बिल्कुल।
सङ्घर्ष भन्न सकिएला, मेहनत भन्न सकिएला, परिश्रम भन्न सकिएला, जुनसुकै नाम दिन सकिएला, साधनाबाट मात्रै सफलता सम्भव छ।
होइन, तपाईँले गाडी सिक्न जानुभयो, गाडी सिक्नु साधना भयो, लाइसेन्स पाउनुभयो नि, ड्राइभिङ लाइसेन्स सिद्धि भयो।
हो सिद्धि भयो।
सिद्धि भनेको ड्राइभिङ लाइसेन्स।
तपाईँले गाडी चलाउने अनुमति पाउनुभयो, अब तपाईँ जान्ने भयो भन्ने प्रमाण पाउनुभयो, सिद्धि त्यति हो। अभ्यास जब सिद्ध हुन्छ प्रमाणित हुन्छ।
हो नि, पहिला त्यो हामीले उहरू ग्रन्थहरूमा पनि पढ्छौँ नि गुरुदेव, तपस्या गर्छन् नि पहिला, एकदम कठोर तपस्या, हिमालमा गएर यति वर्षको कठोर तपस्याबाट चाहिँ भगवान् आएर वरदान दिनुभयो भनेर हामीले पढिरहेको हुन्छौँ नि त। त्यो तपस्या भनेकै साधना त हो नि होइन गुरुदेव? अहिले हेर्दाखेरि कुनै काममा चाहिँ एकदमै लागेको लागि तपस्या गऱ्यो भने उसले वरदान प्राप्त गर्छ भने अहिले हामीले सफलता प्राप्त गर्छौँ कुनै पनि कुरामा।
बिल्कुल बिल्कुल। अब तपाईँलाई अझै गहिरो जाउँ। पहिलो तहमा त मैले भने बिना स्वभाव चाहिँ चौतर्फी उन्नति हुँदैन।
हजुर।
तपाईँले आफूलाई जान्नु भनेको आफ्नो स्वभाव चिन्नु हो, त्यसपछिबाट स्वभावमा काम गर्नु हो। यसले सबैतिर प्रगति गराउँछ। यी प्रगतिहरू अलिकति यो भौतिक जगतसँग बढी सम्बन्ध राख्ने हुन सक्लान्।
सम्बन्धित छन्। हजुर।
अर्को चाहिँ के हो भने मैले अघि नै पनि भने, आफूलाई खाली नगए प्रभावबाट आफू मुक्त नभइकन स्वभाव चिन्न गाह्रो हुन्छ। यसरी प्रभावबाट मुक्त हुँदै हुँदै तपाईँ खाली हुँदै जानुभयो भित्र। जति भित्र तपाईँ प्रभावबाट अलग हुँदै जानुहुन्छ त्यति तपाईँको विचारहरू कम हुँदै जान्छ, मन शान्त हुँदै जान्छ। एउटा स्थिति यस्तो आउँछ, विचार त होला नि, तर आफूलाई के लाग्छ भने म पुरै विचार लक भयो, छैन, केही पनि छैन, शान्त छ। असली शान्ति बाहिर हुँदो रहेछ, मनमा हुँदो रहेछ, त्यतिखेर थाहा हुन्छ। कमालको एकदम गजबको अलौकिक भनौँ, यो लोकमा अनुभव नगरेको, अहिलेसम्म नगरेको शान्तिको अनुभव हुन्छ भित्र। त्यही शान्तिबाट पहिलो तहमा मौन प्रकट हुन्छ। तपाईँले थाहा पाउनुहुन्छ कि मौन भने के रहेछ। त्यो मौनमा पनि तपाईँ अडेर बस्नुभयो, त्यसको साधना, त्यसको अभ्यास पनि गहिरिँदै गयो भने तपाईँ शून्यतामा पुग्नुहुन्छ। शून्यतामा पनि टिकिरहनुभयो भने तपाईँ शून्यताभन्दा भित्र पूर्णतामा पुग्नुहुन्छ। शून्यता शून्यता मात्रै छैन, पूर्णता छ। त्यति गहिराईसम्म व्यक्ति पुग्न सक्छ। त्यहाँभित्र गएपछि, त्यो शून्यतामा गएपछि त्यो एक शून्यता शून्यता छैन, शून्यको ध्वनि छ, शून्यको प्रकाश छ। कुनै स्रोत छैन प्रकाशको, न आगो बालेको छ, न बत्ती बालेको छ, न सूर्य उदाएको छ, कतै पनि देखिँदैन स्रोत, तर अथाह प्रकाश छ, बिना स्रोतको प्रकाश। कतै बाजा बजेको देखिँदैन, तर सङ्गीत छ, बिना स्रोतको सङ्गीत। यो मानिसभित्र के के छैन है, के के छैन यो मानिसभित्र। यो मानिसभित्र ब्रह्माण्ड छ, यो मानिसभित्र ईश्वर छ, यो मानिसभित्र सर्वस्व छ। सारा ब्रह्माण्डमा जे छ सबै मानिसभित्र छ। के छैन यो मानिसभित्र?
आफैभित्र छ कि गुरुदेव?
आफूसँग भएको त्यस्तो अमूल्य त्यो के हो के हो के कल्पनाभन्दा माथिका यत्रो सम्पत्ति बोकेर हिँडेको छ मान्छे, बाहिर भिख मागेर हिँडेको छ। खुसीको खजाना आफूभित्र लिएर हिँडेको छ, शान्तिको खजाना बोकेर हिँडेको छ, अरूसँग शान्ति मागिरहेछ। अलिकति खुसी दिएन भाइ, ए श्रीमती खुसी दिए त, ए श्रीमान अलिकति खुसी दिएन, मगन्ते भएको छ। भण्डार बोकेर हिँडेको छ मान्छे
आफैसँग छ भण्डार, अनि बाहिर थाली बोकेर हिँडेको छ।
आफैसँग। अब यो भण्डारमा ऊ कसरी जान सक्छ? अभ्यास। बिना अभ्यास उपाय छैन। तपाईँ जे खोज्नुहुन्छ त्यो पाउनुहुन्छ। खोजी हुनु पर्यो, खोज्नु त पर्यो, पाइँदैन।
खोज्नु त पर्यो, नखोजी त पाइँदैन।
बिना अभ्यास केही पनि पाइँदैन, बिना साधना केही पाइँदैन, सित्तै केही पाइँदैन। अलिकति मेहनत गर्नु पर्यो।
खोज्न थालेपछि हामीले खोजेको कुरा चाहिँ हाम्रो नजिक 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 आउन थाल्छ होइन गुरुदेव? पहिला त खोज्नु पर्यो नि। यसलाई ल अफ एट्र्याक्सन भन्छन् कसैले होइन, आकर्षणको नियम भन्छन्, के भन्छन्।
बिल्कुल।
अब यसलाई अध्यात्मले अर्को नाम देला, तर खोज्नु पर्यो। विचार नै वस्तु बन्छ भनेर भन्छन्, ल अफ एट्र्याक्सनको नियमले पनि त्यो कुरा भन्छ।
यसलाई खोज।
बन्छ नि। तपाईँ जुन चिज चाहिँ बार बार तपाईँले त्यसलाई अझ विचार मात्रै होइन, विचारमा भाव जोडेर, भाव भनेको मतलब के भने यतिखेर छ, अहिले छ, उपलब्ध छ भन्ने भाव गर्न थाल्नुहुन्छ। केही समयपछि त्यो चिज तपाईँसँग उपलब्ध हुन्छ। यसमा त धेरै रिसर्चहरू भए, धेरै मान्छेहरूले यसमा पश्चिमेली जगतले धेरै काम गरेको छ ल अफ एट्र्याक्सनमा, त्यो आफ्नो ठाउँमा छ।
गरेछ। हजुर।
तर यो चाहिँ नि त्योभन्दा पनि माथि, यो आकर्षणको नियमभन्दा पनि अझ गहिरो, त्यसको पनि केन्द्र जहाँबाट आकर्षणको नियम जन्मन्छ, त्यसको पनि त्यो मूल, मैले त्यो ठाउँको कुरा गरेको छु, जहाँ सर्वस्व छ, जहाँ सर्वस्व छ।
मौनता, मौनताभन्दा पर पूर्णता, पूर्णताभन्दा पनि पर शून्यतामा हामी जान पर्यो।
केही छ जगतमा भने, कुनै अभ्यास गर्न लायक संसारमा केही छ भने त्यो हो मौनको अभ्यास। मौनको अभ्यास, त्योभन्दा बाहेक अभ्यास गर्न लायक यो संसारमा केही पनि छैन।
त्यति शक्तिशाली हुन्छ है गुरुदेव मौनता भन्ने कुरा, साइलेन्स।
यति शक्ति, यति शक्ति, हामी बोलेर ध्वनिबाट, आवाजबाट कराएर चिच्याएर शक्तिशाली छु भन्न ठान्छौँ, बाबा कहाँ हुनु, अथाह शक्ति
मौनताको संसार त्यति पावरफुल छ। अब गुरुदेवहरूले त धेरै प्रयोग गर्नुभयो होइन, मौनताबाट पूर्णता, पूर्णताबाट सायद शून्यतासम्म पनि।
त्यस्तो छ। यसमा अभ्यास हेर्नुहोस् न,
अब हामी त मौनतामै पनि राम्रोसँग गर्न सकिन्न नि गुरुदेव।
त्यो त यस्तो गजब छ, अलिकति पनि मौनताको अभ्यास नगरी त तपाईँले आफ्नो पथै पत्ता लगाउन सक्नुहुन्न, आफ्नो मूल स्वभावै चिन्न सक्नुहुन्न। नत्र भने प्रभावमा तपाईँ, यो प्रभावको तरङ्गमा तपाईँ हल्लिरहनु भएको छ, यति चञ्चलता छ मनभित्र, ओहो आमामा थर्किरहेको छ। एकैछिन चुप लगाएर बस्यो भने कति विचार कति विचार, झ्याउ झ्याउ झ्याउ। यस्तो त्यो विचारको यो सागरमा यस्तो धेरै अनियन्त्रित विचार कुनै नियन्त्रणमा छैन। यसो आँखा बन्द गरेर बस्यो भने म विक्षिप्त छु कि जस्तो लाग्छ, त्यति धेरै विचारहरू आउँछन्। त्यस्तो अवस्थामा तपाईँले स्वभाव कसरी चिन्न सक्नुहुन्छ?
आधारभूत कुरा रहेछ मौनता चाहिँ। अब यो मौनताभन्दा परपरका कुरा त शून्यता धेरै परको कुरा भयो, तर सामान्य जनले पनि प्रयोग गर्नुपर्ने मौनता।
बिना मौनता, मौनता, मौनको अभ्यास नगरिकन उपाय छैन। जीवनलाई समृद्ध गर्ने निर्विकल्प उपाय हो त्यो। र यो कला सबैले सिक्नुपर्छ। त्यही मौनताको कमीले गर्दाखेरि, त्यसको अभ्यासको कमीले गर्दा आज अशान्ति छ, पुरै राष्ट्र अशान्त छ। कारण के हो भने कसैको मन पनि स्थिर छैन, मौनको अभ्यास कहिल्यै छैन। प्रभावै प्रभाव, फलानाले यो गर्यो, उसले यो गर्यो, यसले बिगार्यो, उसले बिगार्यो, आमामामा यति बोकेर हिँडेको छ टाउकोभरि, बोक्नै नसक्ने भारी बोकेर हिँडेको छ मान्छे, के गर्नुहुन्छ?
यसै त मन चञ्चल अनि विचारका चाहिँ झ्याउकेरीहरूले हामीलाई खाइराखेको छ, यति धेरै चलेको छ।
त्यसले हामीलाई
त्यसले होइन हामीलाई अस्थिर बनाएर, बेचैन बनाएर, छटपटी बनाइराखे, औडा बनाइरहेको।
बिल्कुल बिल्कुल बिल्कुल। यहाँले के भने अलिकति मौनतामा नगइकन व्यक्तिले योजना बनाउन सक्दैन। सही सकारात्मक योजना, एउटा प्लान गर्न सक्दैन। जबसम्म तपाईँसँग कुनै कुराको प्लानिङ हुँदैन अनि त अगाडि जाने कुरै आएन, किनभने बिना योजनाको जीवन त यो पथभ्रष्ट छ नि, कहाँ पुग्छ भनौँ न मान्छे। त्यसको लागि मौन अनिवार्य छ। मौनमा नगइकन बुद्धि कहाँ फुर्छ? अशान्ति छ नि भित्र, यत्तिकै विचार चलिरहेका छन्। तपाईँको मूल विचारलाई कामै गर्न पाउँदैन मूल विचारले। मौनको अभ्यास अनिवार्य छ सबैको लागि। मौनको अभ्यासको अर्थ फेरि तपाईँले एकैपटक चुपो लागेर कसैसँग नबोलेर बस्नुपर्छ भन्ने पनि होइन। मौनको प्रारम्भिक अभ्यास कहाँबाट गर्न सकिन्छ भने आज एक दिनको लागि, एक दिन गर्नुहोस्, धेरै दिन नगर्नुहोस्। आज एक दिनको लागि म जति बोल्न आवश्यक छ त्यति बोल्छु, जति बोल्न आवश्यक छैन त्यति बोल्दिनँ। यति सङ्कल्प गरे पुग्छ। त्यो मौन हो, पहिलो तहको मौन। आवश्यक मात्रामा बोल्छु, अनावश्यक बोल्दिनँ। अब अनावश्यक नबोल्ने न हो, जे चाहिँदैन, जे नबोले पनि काम टर्छ त्यो नबोल्ने हो।
जे नबोलिकन काम टर्दैन मजाले बोल्ने हो। यति अभ्यास एक दिन गरेर हेर्नुहोस्, एक दिन मात्रै। आज म दिनभरि जति बोल्छु, आवश्यक नबोली नहुने, जहाँ नबोली काम टर्दैन त्यहाँ बोल्छु, जहाँ नबोले नि काम चल्छ त्यहाँ म बोल्दिनँ। करिब करिब 95% बोली बन्द हुन्छ। बेलुकासम्म रहस्य खुल्छ। म करिब 95% बोली चाहिँ अनावश्यक बोल्दो रहेछु। र अर्को पनि रहस्य खुल्छ बेलुकासम्म। आज त्यो दिन कसैसँग झगडा पर्दैन, अशान्ति नै हुँदैन। सारा अशान्तिहरू मेरो अनावश्यक बोलीबाट रहेछ। तपाईँले कुनै कुरा गर्नुभयो, मलाई जवाफ दिइहाल्न जरुरी छ र? जवाफ दिन जरुरी छ, नदी काम टर्दैन भने दिनुपर्छ, ठिक छ। नदी पनि टर्छ भने किन दिने? अनावश्यक विवादले आज हाम्रो जीवनलाई अशान्त बनाएको छ। एउटा मौनले हाम्रो जीवनमा यस्तो शान्ति ल्याउँछ। एक दिनको गरेर हेरौँ, एक दिन। आज मैले चुप लाएर भन भनिनँ, जे आवश्यक छ बोल भाइ, बोल्न कसले रोकेको छ, मजाले बोल। तर जे बोल्न आवश्यक छैन, नबोले पनि काम टर्छ, त्यो नबोल मात्रै। यति मौनले पनि मान्छेको जीवन कहाँबाट कहाँ पुर्याइदिन्छ। प्रयोग गरेर हेरौँ, एक दिन गरेर हेरौँ न भाइ।
एक दिन गरेर हेरौँ, गुरुदेवले भने मात्र एक दिन गरेर हेरौँ, भयो भने भोलिपल्ट पनि गरौँ, यसलाई अभ्यास बनाऊ, यसलाई जीवनशैली बनाऊ।
भयो, तपाईँलाई राम्रो लागेपछि तपाईँ किन छोड्नुहुन्छ र नि,
आफै राम्रो लागेको कुरा त हामी प्रयोग गरिहाल्छौँ।
होइन?
यहाँनिर नि गुरुदेव एकदम राम्रो कुरा गर्नुभयो।
त्यसको फाइदा देखेपछि गरिहाल्नुहुन्छ।
यो हामीलाई चाहिँ अनावश्यक चासो हुन्छ नि गुरुदेव, आफू आफ्नो चाहिँ सरोकारै नभएको विषयमा पनि सरकारले अहिले के गर्यो अथवा अर्को के फलानु के फलानु, यति धेरै अनावश्यक चासोहरूको शिकार हामी बन्छौँ र प्रतिक्रियात्मक बन्छौँ। फेरि हरेक कुरामा हामीलाई चाहिँ रियाक्सन गर्नुपर्छ फेरि।
अनावश्यक बोलीले आज व्यक्तिको जीवनमा मात्रै अशान्ति होइन, राष्ट्रिय जीवनमा पनि अशान्ति त्यसरी लिएर आएको छ। हामी सबैले आवश्यक जे बोल्न जरुरी छ त्यो बोल्ने, जुन बोल्नुको कुनै प्रयोजन नै छैन, अर्थहीन बोली छ, त्यसलाई मात्रै नबोल्ने गऱ्यौँ भने आजको आजै देश, परिवार, समाज सबै शान्त हुन्छ, व्यक्ति सबै शान्त हुन्छ। यो मौन त यस्तो अस्त्र हो नि, मानिसलाई त सुखको सागरमै पुर्याइदिन्छ। मैले धेरै प्रकार मौनका तहहरू हुन्छन्, पहिलो तह, दोस्रो तह, तेस्रो तह। हामीले अहिले चौथो तहको सम्मको मौनको प्रयोग गरिरहेका छौँ जीवन विज्ञानमा।
हजुर।
चार तहको मौनको प्रयोग गरिरहेका छौँ। तर त्यसमध्ये मैले पहिलो तहको मौनको कुरा गरेँ, जो घर बसेर गर्न सकिन्छ, पैसा तिर्नु पनि परेन, केही खर्च पनि भएन, उल्टो यति फाइदा एकै दिनमा तपाईँ आश्चर्यजनक फाइदा अनुभव गर्नुहुन्छ। र तपाईँले बोल्दाखेरि जुन इनर्जी खर्च गर्नुहुन्थ्यो, ऊर्जा खर्च गर्नुहुन्थ्यो, त्यो बच्छ। त्यो बचेको ऊर्जा तपाईँको मस्तिष्कलाई तेजिलो बनाउन काम लाग्छ, तपाईँको शरीरमा स्फूर्ति आउँछ, अनावश्यक ऊर्जा खर्च भएन। बोलीबाट धेरै ऊर्जा खर्च हुन्छ। जुन जहाँ बोल्न आवश्यक छैन किन बोल्ने, जहाँ बोल्न आवश्यक छ बोल्नकै लागि तपाईँ आउनुभएछ, बोल्नुहोस्, रोकेको कसले छ? आवश्यक कुरा त गर्नै पर्यो नि त। अनावश्यक
यो धेरै प्रतिक्रियात्मक हुने कुरा पनि राम्रो होइन, होइन गुरुदेव? जे कुरामा पनि रियाक्सन गर्नु भने कि गरे गरे यो हाम्रो
अब यसो नि त, रियाक्सन गर्न पहिला आफूलाई सोध्ने, यसमा रियाक्सन गर्न जरुरी छ, गरेर के फाइदा हुन्छ, जोडघटाउ गर्ने। यदि तपाईँलाई रियाक्सन दिएर फाइदा हुन्छ, राम्रो छ, प्रयोजन छ भनेदेखि त तपाईँ रियाक्ट गर्नुहोस्, होइन भने किन गर्नुहुन्छ? जसका कुनै प्रतिफल आउँदैन, के को विवाद भन्नुहोस् त? तपाईँ चिया पसलमा बसेर यो सरकारले यस्तो गर्यो, यो प्रधानमन्त्रीको बुद्धि रहन्छ, के फाइदा? त्यहाँमाथि पनि तपाईँ प्रधानमन्त्रीको बुद्धि रहन्छ भन्नुहुन्छ चिया पसलमा गफ लगाएर, तपाईँको भन्दा त बढी नै बुद्धि होला, त्यसकारण ऊ प्रधानमन्त्री भयो, तपाईँ त्यो पसलमै हुनुहुन्छ, तपाईँभन्दा त बुद्धि भएरै प्रधानमन्त्री भयो होला। किन विवाद गर्ने?
जहाँ विवाद गर्नुपर्छ, जहाँ आवश्यक छ, जहाँ तपाईँले ठाउँ पाउनुभयो, अब तपाईँले भनेको कुराले केही अर्थ राख्छ, अब त्यस्तो ठाउँमा गएर मजाले प्रधानमन्त्रीको विरोध गर्नुहोस्, के फरक पर्यो? आवश्यक भएको ठाउँमा गर्नुहोस् न, केही प्रतिफल आउँछ भने गर्नुहोस्, होइन भने अनावश्यक कुरा घर परिवारमा झगडा यसैबाट हुन्छ। अनावश्यक कुरा, जुन कुरा गर्न आवश्यकै थिएन त्यो कुरा गरेर घरमा द्वन्द्व हेर्नुहोस्, घर झगडा। सारा झगडाको बिउ आवश्यकताभन्दा बढी बोल्नु हो। त्यस कारणले एउटै सङ्कल्प सबैले गरौँ, म जति बोल्न आवश्यक छ, आवश्यक कुरामा रत्ती पनि कम गर्दिनँ, पुरा पुरा बोल्छु। जुन कुरा बोल्न आवश्यक छैन म बोल्दिनँ। यो मेरो सङ्कल्प हो। एक दिनको गरौँ, एकै दिनमा चमत्कारिक फाइदा हुन्छ। एक हप्ता गर्नुभयो भने त तपाईँ आफै अर्को भएको, म नै अर्को भएँ जस्तो लाग्छ। एक हप्ताको अभ्यासले त जीवन नै परिवर्तन गर्छ। यस्तो चेन्ज सबै मान्छेले भन्छन्, के भयो यो मान्छेलाई, यति राम्रो कसरी भयो यो मान्छे, तपाईँको गुणगान सुरु हुन्छ बाहिर एक हप्तामा। यो अभ्यास के, बिना अभ्यास केही पनि हुँदैन। अभ्यास, यसैलाई भन्छ साधना। आजको अभ्यास भोलिको भाग्य।
त्यही भएर त जीवन विज्ञानले हरेक कुरालाई चाहिँ अभ्याससँग जोडेर हेर्छ।
जीवन विज्ञानले अभ्यासमा लैजान्छ।
अभ्यास बिना कुनै पनि तर्कले मात्रै यसो उसो उपदेशले कान पाकिसक्यो भन्नु पनि गुरुदेवले।
उपदेशले कामै छैन। उपदेश के गर्नु भने, मान्छेलाई उपदेश दिएर के गर्नु? नरिसा भनेर हुन्छ, ऊ पनि रिसाउँछु भनेर रिसायो बिचरा, यति छिटो रिस उठ्छ, चित्त नबुझेपछि रिस उठ्छ नि के अन्त। तनाव नली भनेर हुन्छ, उसले के जानी जानी तनाव लिन्छु भनेर लिएको हो। उपदेश दुई कौडीको काम छैन। अभ्यास गराउ, तनाव अहिलेको अहिले शान्त हुन्छ।
गुरुदेव अन्तिम अन्तिमतिर पनि हामी अगाडि बढ्दैछौँ, एकदमै मजा आइरहेछ, धेरै कुराहरू लाभदायक मलाई पनि भइरहेछ र हाम्रो दर्शकहरूलाई पनि भइरहेछ भन्ने अपेक्षा गर्छु। यो मौनतालाई हामीले अलिकति ध्यानसँग पनि जोडेर हेर्न मिल्छ कि अलिअलि फरक कुरा हो गुरुदेव? कति कति नजिकको सम्बन्ध छ अथवा?
ध्यानले मौनमा जान धेरै ठुलो मद्दत गर्छ।
ए
ध्यानको अर्थ हुन्छ चेतना।
हजुर
तपाईँले आफ्नो चेतनालाई कहाँ लैजानुभयो भन्ने हो नि। तपाईँसँग थाहा पाउने क्षमता छ, चेतना छ, त्यसले यसलाई थाहा पाइरहनु भयो भने ध्यान, एकाग्र हुनुभयो कुनै ठाउँमा, एकाग्र चित्त हुनुभयो ध्यान।
हजुर
हामी भन्छौँ नि, ए ध्यान लगाएर काम गर्न भाइ, होइन? अब यो ध्यान लगाउनु यो त मूल नै हो। यसले चाहिँ के हुन्छ भने तपाईँ जब ध्यानलाई अरू त केही पनि गर्नु परेन,
हजुर।
मबाट कतै अनावश्यक बोली पो आइहाल्छ कि त्यतातिर सजग हुनु पर्यो, त्यही हो ध्यान। त्यो सजगता नै ध्यान हो। त्यो सजगता चाहिन्छ मौनमा जानलाई, आवश्यक छ। ध्यान मौनको यात्राको लागि ऊर्जा हो, इन्धन हो। मौनको यात्रामा ध्यानको इन्धनलाई बोकेर, ध्यानको इन्धनद्वारा मौनको यात्रा प्रारम्भ गर्नुपर्छ। ऊर्जा हो, शक्ति हो, ध्यान शक्ति हो।
यो गुरुदेव जस्तो ध्यानको सन्दर्भमा म मेरो आफ्नो अज्ञानताको कुरा गरेँ।
त्यसै ध्यान
अब ठ्याक्कै कसैले भन्छ गुरु राख्नुपर्छ अथवा गुरु मेन्टर भनौँ त्यसलाई, के भनौँ, त्यो बिना हुँदैन भन्छन्। फेरि हामीले सानोमा सुन्दा ध्यान गुरुदेवले भन्नु ध्यान लगाएर गर, ध्यान दिएर पढ, यस्ता कुरा त फेरि हाम्रो त जीवनशैलीसँग पनि आइराखेको छ। त्यो एउटा चाहिँ कन्सल्टेसनको कुरा गर्छौँ हामी एकाग्रताको, अनि फेरि ध्यानलाई फेरि मेडिटेसन भन्छ। यो एकाग्रता र ध्यान या कन्सल्टेसन र मेडिटेसन यो कसरी छुट्याउने गुरुदेव? म कुनै चिजमा एकदम डिपली एकाग्र कन्सन्ट्रेट भएर गर्ने कुरा ध्यान हो कि फेरि मेडिटेसन किन छुट्टै शब्द पनि छ, फेरि अलिकति कन्फ्युजन भएको विषय भएर गुरुदेव प्रष्टताको लागि मात्र।
बिल्कुल बिल्कुल यसो छ। एकाग्रता भनेको ध्यान नै हो। अब यो समग्रता अथवा यसैलाई कसैले मेडिटेसन पनि भने, अब अहिले त मेडिटेसन एकाग्रतालाई नै मेडिटेसन भनिन्छ।
हजुर
कन्सन्ट्रेसन र मेडिटेसन एउटै भयो, तर वास्तवमा त्यो भनेको समाधि हो। त्यो अलिकति पतञ्जलीले जुन ध्यानको कुरा गर्नुभएको छ, उहाँले भन्नुहुन्छ ध्यानको विषयमा कुरा गर्दाखेरि अथवा योगको विषयमा कुरा गर्दा भन्नुहुन्छ योग चित्तवृत्ति निरोध।
हजुर हजुर।
चित्तका वृत्ति निरोध हुनु भनेको मन शान्त हुनु, मन शान्त हुनु अथवा त्यो मौनमा प्रवेश गर्नु नै ध्यान हो भन्नुहुन्छ उहाँले। मौनको अभ्यास गर्नु मात्रै ध्यान हो, त्योभन्दा बाहेक अरू ध्यान होइन भन्नुहुन्छ उहाँले, है। त्यसलाई उहाँले ध्यानले अलिक फरक हिसाबले लैजानु भएको छ योग भनेर।
हजुर।
अब खास गरेर ध्यानमा उहाँले एकाग्रता जोड्नु भएन। पतञ्जलिले कन्सन्ट्रेसनको कुरा गर्नु भएन, एकाग्रताको कुरै गर्नु भएन।
गर्नु भएन।
उहाँले एकैपटक ध्यान भन्नुभयो अनि समाधि भन्नुभयो, होइन।
भएन।
ध्यान भनेको कुनै ठाउँमा एकचित्त हुनु, समाधि भनेको कसैतिर पनि एकचित्त होइन कि त्यो समग्रतालाई एकैपटक अनुभव गर्नु। जसरी मान्नुहोस् एउटा टर्च लाइट बनाउनु भयो भने एकाग्रता, तपाईँले जहाँ टर्च लाइट फोकस जहाँ गर्नुहुन्छ त्यहाँ देखिन्छ, अन्त देखिँदैन।
जहाँ फोकस गर्छ। हजुर।
कन्सन्ट्रेसन भनेको टर्च लाइट हो। अनि मेडिटेसन भनेको चाहिँ नि दियो, सबैतिर बराबर उज्यालो छ, तपाईँको चेतना सबै कुरा थाहा छ, कुनै ठाउँमा फोकस छैन, तर सबैलाई जानिरहेको छ। यसलाई पूर्ण जागरुकता भनिन्छ। मात्र विशुद्ध जागरुकता यो समाधि हो। त्यसैलाई चाहिँ अब मेडिटेसन भनियो। अहिले शब्दहरू त्यस्तै हो।
चेतना चाहिँ एक्टिभ भइरहेको हुन्छ होइन गुरुदेव ध्यानको बेलामा चाहिँ?
ध्यानको बेलामा पूर्ण सजगता हुन्छ व्यक्ति, मतलब पहिला चैतन्य हुन्छ, जागरुक हुन्छ, तर कुनै एउटा चिज समाते हुँदैन, पूर्णता सबैतिर जागरुक।
हजुर।
मैले कस्तो गन्ध आइरहेको छ त्यो पनि मलाई अहिले थाहा छ यतिखेर, के ध्वनिहरू छन् त्यो पनि मलाई थाहा छ, भित्रको पनि थाहा छ, बाहिरको पनि थाहा छ, स्वाद पनि थाहा छ, गन्ध पनि थाहा छ, आफूभित्र पनि थाहा छ, आफू बाहिर पनि थाहा छ। पूर्ण जागरुकता, समग्रताको अनुभव गरिरहेको छ। त्यहाँबाट
मेरो यसमा एउटा पूरक जिज्ञासा, खालि यो मौनताको सन्दर्भमा प्रष्टताको लागि गुरुदेव, जस्तो मौन रहनु भनेको म नबोल्नु मात्रै हो कि कहिलेकाहीँ म बोलिनँ, ठिक छ मौन छु, तर अरू चिजले त मलाई एट्याक गरिरहेछ नि, मतलब विचारका तरङ्गहरू त फेरि गइरहेछ, त्यो मौनता हो कि के हो गुरुदेव?
मैले अघि न पहिलो तहको मौन भने
हजुर।
कि म आवश्यक बोल्ने, अनावश्यक नबोल्ने, पहिलो तहको मौन। चार तहको मैले अघि कुरा गरेको थिएँ।
हजुर
बिचको दुई तह मैले छोड्दै अन्तिम तह कुरा गरेँ मैले।
हजुर।
मुख नबोलेर के गर्नु, मन त बोलिरहेको छ नि त।
हो, त्यही भनेको मन चिच्याउँछ, मुखले नबोलेर के गर्नु भन्ने कुरा छ नि।
पहिलो यस्तो हुन्छ, पहिलो आवश्यक मात्रै बोल्ने, दोस्रोबाट हामी मुखले पनि नबोल्ने हुन्छ,
हजुर।
तेस्रो हाउभाउबाट पनि नबोल्ने, इसाराले पनि नबोल्ने हुन्छ, चौथो चाहिँ के हो भने मन बोलेको छैन।
नबोल्ने।
मैले चौथोको चाहिँ विशेष कुरा गरेँ।
हजुर।
अब मुखले बोलेको छैन, बन्द छ, इसारा पनि छैन, बोली बन्द गरेको छु, तर के गर्नु, मन बन्द भएको छैन, मन त चलिरहेको छ नि, मनमा त संवाद भइरहेको छ नि त, मनले कुरा गरिरहेको छ नि। अन्तिम मौनमा यो प्रयास रहन्छ कि मनले कुरा गर्न बन्द गरोस्। जुन बेलामा मन चुप भयो, असली शान्तिको अनुभव हुन्छ। त्यहाँबाट व्यक्ति शून्यतामा, मौनभन्दा पनि गहिरो शून्यतामा प्रवेश गर्छ। त्यो अब यसरी बोलेर बुझाउन सकिँदैन र कसैले बोलेर अभ्यास गरेर पनि हुँदैन।
हुँदैन।
यो चाहिँ एउटा वातावरण बनाएर गराउनुपर्छ, होइन?
हजुर।
त्यसले गर्दाखेरि जुन कुरा अहिले तत्काल गराउनु छैन अथवा कसैले सार्वजनिक रूपमा भनेर गर्न सक्दैन, त्यो कुरा भन्नुको केही अर्थ हुँदैन।
सक्दैन। ओहो। अर्थ छैन त्यसका लागि।
त्यसकारण मैले यति मात्रै भने कि जे गर्न सकिन्छ आजैबाट, जो व्यक्ति जहाँ छ, जुन अवस्थामा छ, त्यहीँबाट प्रयोग गर्न सकिने कुरा गरे। आवश्यक बोल, अनावश्यक नबोल, यो मौनको प्रयोग गर। त्योभन्दा गहिरो मनलाई चुप्प लगाउने, त्योभन्दा गहिरो मौन चाहिन्छ भने त्यो चाहिँ साधना अभ्यास गर्नै आउनुपर्छ। जीवन विज्ञानमा मौनका विभिन्न चरणमा साधनाहरू हुन्छन्, त्यसमा अभ्यास गर्ने।
हजुर गुरुदेव, मेरो अब ठ्याक्कै अन्तिम जिज्ञासा, अब धेरै कुरा गर्न त मन थियो तर अब समयको पनि सीमा छ हामीलाई। जस्तो कतिपय चिजमा अब आजको मूलभूत कुरा भनेको गुरुदेवले आफ्नो रुचि, आफ्नो क्षमता पत्ता लगाउने कुराबाट सुरुवात हुन्छ भन्ने कुराहरू। अब कहिलेकाहीँ चाहिँ यस्ता क्षणहरू आउँछन् जिन्दगीमा, सायद रुचिकै काम पनि होला, गर्दा गर्दै पनि जस्तो हाम्रो आशाको दियो छ नि, यति कहिलेकाहीँ गऱ्यो राम्रै कामको लागि प्रयत्न गर्यो, रुचि भएकै काम गर्यो, काम बिग्रिन्छ। अप्ठ्याराहरू, समस्याहरू, यस्ता यस्ता कठिनाइहरू जिन्दगीमा आउँछन् जहाँ एकदम निराशाले ला अब सकियो भन्ने कुरा हुन्छ। एकदमै जीवनको कठिन क्षणमा पनि काम गर्दा गर्दै भत्किएका बिग्रिएका अवस्थामा पनि त्यो आशाको दियो बालिरहने, सम्भावनाको खोजी गरिरहने विधि चाहिँ के छ, सूत्र के छ गुरुदेव, एकदम अप्ठ्याराहरूमा?
कति राम्रो, कति राम्रो, कति राम्रो। तपाईँ आफ्नो शीर्षकमा आउनुभयो, यहाँ कार्यक्रमको शीर्षक आशाको दियो, त्यहाँ जोड्न खोज्नुभयो।
हजुर।
तर असली कुरा के हो भन्नु होला भने नि, जुन व्यक्तिले रुचिको काम पायो नि, उसको लागि परिणाम गौण हुन्छ, काम महत्त्वपूर्ण हुन्छ। उसलाई काम गर्नमा यति आनन्द आउँछ कि कामबाट परिणाम के आयो मतलब हुँदैन, म सफल भएँ कि असफल भएँसँग ध्यानै हुँदैन। ऊ आफ्नो काममा यस्तो मस्त हुन्छ। र जो आफ्नो काममा त्यति लगाव लगाएर काम गर्छ त्यो व्यक्ति असफल हुँदैन। है, असफलता त त्यहाँ हुन्छ जहाँ व्यक्तिले आफूले लगाउनु पर्ने पुरा पुरा चाहिँ आफ्नो क्षमता लगाउन सकेन, अथवा ऊ खुसी भएर काम गर्न सकेन, त्यो काममा ऊ रमाएको थिएन, त्यहाँ असफलता हुन्छ। सफलता त आफै आउँछ पछि पछि। र रमाइलो कुरा चाहिँ तपाईँलाई भनौँ, जुन व्यक्तिले आफ्नो रुचिको काम पायो, यानि कि पथमा काम गर्न थाल्यो, त्यसको लागि परिणाम गौण हुन्छ, उसको लागि कर्म नै उपलब्धि हुन्छ। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, कस्तो थियो मेरो जीवन कस्तो भयो अहिले। मार्गभित्रै गन्तव्य, काम नै परिणाम बन्दछ। मैले काम गर्न पाएँ, बस पुग्यो। जसरी तपाईँ कुनै खेल खेल्न जानुभयो भने त्यो खेलको रिजल्ट हेर्नुहुन्न, आज यति खेलियो, बस खेलियो, मजा आयो। अहिले तपाईँ कतै जानुहुन्छ, ब्याडमिन्टन खेल्न जानुहुन्छ, के के खेल्न जानुहुन्छ, के त्यहाँ चाहिने तपाईँको साथीलाई आइजो खेलौँ भनेर के परिणामको लागि गएको हो र, त्यहाँ केही पाउन गएको हो र? खेल्दाखेरिको मजा लिन जानुभयो, खेल्नुभयो, सकियो नि। उसको लागि रुचिको काम त्यस्तै हुन्छ, खेल जस्तो हुन्छ। त्यही भएर आफ्नो पथमा काम गरौँ है, बिना पथ हुँदैन। र हेर्नुहोस्, जीवन नै आशाको जहाँसम्म तपाईँले अहिले भन्नुभयो, यो बाँच्नको लागि दुईटा कुरालाई लामो गहिरो गर्नुपर्छ, लामो तन्काउनुहोस् दुईटा कुरालाई, एउटा आश, अर्को सास। जति सकेको श्वासलाई लामो गहिरो गर्नुहोस्। श्वास छोटो भएर सारा समस्या, भएभरको मानसिक समस्याहरू श्वास छोटो भएर, श्वास छोटो हुनेलाई छोट्टा भन्छ। श्वासलाई लामो गर, कमसेकम नाभिसम्म पुग्यो श्वास, लामो गहिरो श्वास र आश जति तन्काउन सक्नुहुन्छ तन्काउनुहोस् आशलाई, किनभने मान्छेलाई, धेरै मान्छेलाई प्रारम्भिक तहमा यही आशले बचाएको छ। अहिले सुख नपाएर के हो र, भोलि त पाउँछु नि त, कुनै दिन त सुख पाउँछु। त्यो पनि भएन भनेदेखि अहिले सुख नपाएर के हो र, राम्रै काम गरिरहेको छु अरे, मरेपछि त स्वर्ग पाइहालिन्छ नि। मरेपछिको स्वर्गको सुखको आशमा आज मान्छे बाँचेको छ। यो आशलाई तन्काउनै राम्रो रहेछ। भला स्वर्ग हुन्छ हुँदैन थाहा छैन, तर मान्छे त्यति टाढासम्म आफ्नो आशलाई तन्काइदियो, तन्काएकै राम्रो। यहाँले पनि आशाको दियो बाल्नु भएको छ, बिल्कुल यसलाई तन्काउनु होला। यहाँलाई धेरै धेरै शुभकामना छ। तर रुचिको काममा आशाको कुनै महत्त्व नै हुँदैन। रुचि त काम पायो, काम पाउनु नै उसको लागि परिणाम, बस काम गर्न पाउनु नै भाग्य, सकियो।
पहिला पत्ता लगाउनु पर्यो रुचि।
रुचि मेरो के हो, मेरो रुचि के हो, मेरो मूल स्वभाव के हो, म केमा रमाउन सक्छु, बस त्यसैको खोजी,
त्यही नै हो जीवन विज्ञान, आफ्नो रुचि पत्ता लगाउनु नै जीवन विज्ञान हो सारमा।
त्यसकै त्यही हो जीवन विज्ञान। जीवन विज्ञान हो। जीवन विज्ञान कसैलाई मान्नु होइन, आफूलाई समग्रतामा जान्नु हो। जान्नु र मान्नुमा फरक छ।
हुन्छ गुरुदेव, फेरि पनि कुराकानी गरौँला। आजलाई साह्रै महत्त्वपूर्ण संवाद भयो भन्ने अपेक्षा मैले गरेँ। म एकदम खुसी महसुस गरेँ र हाम्रो दर्शकहरूलाई पनि त्यही भयो होला। यो समयका लागि अब भाव गुरुदेवप्रति धेरै धेरै धन्यवाद गुरुदेव, thank you, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।